अर्ली चर्च हैन, क्रिस्चियन इयरली, हजुर, क्रिस्चियन इयरली चर्चलाई हामीले हेर्ने पहिलो शताब्दीको मण्डलीमा क्रिस्चियन इतिहासको सबैभन्दा महत्त्वपूर्ण र आधारभूत समयको रूपमा चाहिँ हामीले पहिलो शताब्दीलाई हेर्छौँ हैन। पहिलो शताब्दीमा येशू ख्रीष्टको बौरी उठाइ र स्वर्गारोहणपछि पवित्र आत्मा यो संसारमा आउनुभयो, विशेष गरी जेरुसलेममा आउनुभयो र यसको सुरुवात, मण्डलीको सुरुवात, मण्डलीको हामीले ओरिजिन भन्छौँ, सुरुवात चाहिँ त्यसरी भएको हामी पाउँछौँ। अनि त्यो समयमा चाहिँ विशेष गरी मण्डलीहरू चाहिँ अहिले हामीले सञ्चालन गर्ने मण्डलीहरू जस्तो थिएन। त्यो समयको मण्डलीहरू चाहिँ घरका मण्डलीहरू थिए हैन। त्यो समयमा हामीले प्रेरितको पुस्तकहरू तपाईँहरूले पढ्नुभयो होला। प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ घर मण्डलीहरूको बारेमा धेरै कुराहरू लेखिरहेको हामी पाउँदछौँ। अनि त्यो समयमा पहिलो शताब्दीमा चाहिँ सबै मण्डलीहरू प्राय घरमा नै हामीले सुरु गरेको हामी पाउँदछौँ। अनि प्रेरित पुस्तकमा हामीले पढ्दै गयो भने 120 जनाबाट सुरु भएको मण्डली अनगिन्ती रूपमा अहिलेको समयसम्म आएको हामी पाउँछौँ। अनि पहिलो शताब्दीको मण्डलीहरूको केही विशेषताहरू हामीले बुझ्न आवश्यक छ। पहिलो शताब्दीको मण्डलीको विशेषता हामीले हेऱ्यौँ भने, पहिलो कुरा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यो चाहिँ घर मण्डलीको रूपमा हामी पाउँछौँ। अर्को भनेको एकता र सहभागिता थियो क्या। मण्डलीमा सबैजनाहरू एकतामा रहेका थिए। उनीहरूले आफ्नो धन सम्पत्तिहरू बेच्थे हैन, अनि धन सम्पत्तिहरू, भोजनहरू एक आपसमा बाँडचुट गरेर उनीहरूले चाहिँ मण्डलीमा एकता र सहभागिता देखाएका हामी पाउँछौँ। अनि तेस्रो कुरा हामी के पाउँछौँ भने उनीहरू प्रेरितको शिक्षामा चाहिँ एकदमै मण्डली चाहिँ अग्रसर भएको हामी पाउँदछौँ। मण्डली पूर्ण रूपमा येशूका प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्ने काम र प्रार्थनामा दत्तचित्तसँग लागिरहन्थे भनेर हामीले प्रेरितको पुस्तक पढ्यौँ भने हामी पाउँछौँ। अनि अर्को कुरा भनेको चाहिँ सुसमाचार तीव्र रूपमा विस्तार भएको त्यो समयमा हामी पाउँछौँ। अनि एल्डरहरू, डिकनहरू नियुक्ति गरेर मण्डलीलाई चाहिँ नेतृत्व र सङ्गठन चाहिँ मण्डलीको सङ्गठनहरू वृद्धि गराएको कुराहरू हामी त्यो पाउँछौँ हैन। अनि त्यस्तै गरी पवित्र आत्माको अगुवाई गरेर मानिसहरू निको बनाउने, चङ्गाई, विशेष गरी अन्य भाषाको वरदानहरू सक्रिय भएको कुराहरू हामी त्यो समयमा मण्डलीमा पाउँछौँ। पहिलो शताब्दीको मण्डली भनेपछि त्यो मण्डलीको केही चुनौतीहरू पनि थिए हैन। ती चुनौतीहरू चाहिँ के थियो भन्दाखेरि पहिलो चुनौती भनेको रोमी र यहुदीहरूबाट सतावट थियो। रोमी साम्राज्य र यहुदी जातिबाट चाहिँ मण्डलीलाई धेरै सतावट त्यो समयमा दिइरहेको हामी पाउँदछौँ। अनि त्यो समयमा धेरै विश्वासीहरू चाहिँ के भएको छ त भन्दाखेरि त्यो समयमा चाहिँ शहीद भएको कुराहरू पनि हामी पाउँछौँ। अनि अर्को तेस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यो समयमा झुटा शिक्षाहरू मण्डलीभित्र, अनि विशेष गरी झुटा शिक्षा भनेको चाहिँ यहुदी नियमहरू चाहिँ तिमीहरूले मान्नुपर्छ भन्ने कुराहरू गरेको हामी पाउँछौँ। पहिलो शताब्दीको मण्डलीमा रहेका केही कुराहरू हामीले त्यहाँ हेऱ्यौँ भने यी कुराहरू पाउँछौँ भने दोस्रो शताब्दीमा हामीले हेर्ने हो भने दोस्रो शताब्दीमा के पाउँछौँ भन्दाखेरि दोस्रो शताब्दीमा क्रिस्चियनहरूले चाहिँ सुसमाचार चाहिँ विश्वव्यापी रूपमा चाहिँ फैलाउनका निम्ति उनीहरूले चाहिँ लागेको हामी पाउँदछौँ। त्यो सँगसँगै उनीहरूले विभिन्न सतावटहरू पनि भोगेको हामी पाउँछौँ। तेस्रो शताब्दीतिर हामीले आउने हो भने चाहिँ त्यहाँ चाहिँ क्रिस्चियनहरूले चाहिँ अब चाहिँ तेस्रो शताब्दीमा आएर चाहिँ झुटा शिक्षासँग लड्दा लड्दा क्रिस्चियनहरू चाहिँ के भएको हामी पाउँछौँ त भन्दा अब क्रिस्चियन मतलाई चाहिँ कसरी चाहिँ ती झुटा शिक्षाहरू सतावटबाट बचाउने भन्ने कुराहरूमा चाहिँ उनीहरू लागेको हामी पाउँदछौँ। अनि चौथो शताब्दीमा हामीले हेऱ्यौँ भने तिनवटा घटना, मुख्य घटनाहरू हामी पाउँछौँ चौथो शताब्दीमा आइसकेपछि। त्यहाँ चाहिँ चौथो शताब्दीमा आइसकेपछि तिनवटा घटनाहरू के के पाउँछौँ भन्दाखेरि पहिलो घटना भनेको कन्स्टाइन्स चाहिँ हामीले हेर्ने हो, रोमी सम्राट कन्स्टाइनले चाहिँ क्रिस्चियन मत मानेको हामी पाउँछौँ होइन, ऊ चाहिँ क्रिस्चियन भएको छ। अनि दोस्रो घटना हामी के पाउँछौँ भन्दा चौथो शताब्दीमा नाइसिन्सको परिषद बसेको छ। त्यसले चाहिँ विश्वासीहरूलाई कसरी बचाउने भनेर नाइसिन्सको विश्वासको सारदेखि लिएर सबै कुराहरू चाहिँ त्यो बेलामा भएको छ। अनि तेस्रो कुरा भनेको चाहिँ अगस्टिनले चाहिँ येशूमा नयाँ जन्म पाएको कुराहरू चौथो शताब्दीमा हामी पाउँदछौँ। अनि अगस्टिनले चाहिँ त्यो समयमा येशू ख्रीष्टमा नयाँ चाहिँ जीवन पाइसकेपछि उसले चाहिँ विशेष गरी हेर्ने हो भने एउटा पुस्तक चाहिँ उसले लेखेको छ, त्यो पुस्तकको नाम चाहिँ the city of God भन्ने छ, अर्थात् परमेश्वरको सहर भन्ने पुस्तक चाहिँ उसले लेखेको छ। अनि त्यसको प्रभाव चाहिँ हामीले विशेष गरी हेऱ्यौँ भने चाहिँ छैटौँ शताब्दीमा, पाँचौँ शताब्दीमा आएर चाहिँ त्यो भएको छ भन्ने कुरा हामी पाउँछौँ। अनि छैटौँ शताब्दीमा चाहिँ जस्टिन प्रथम भन्ने शासकले रोमी साम्राज्यमा नयाँ नियमहरू उसले चाहिँ ल्याएको हामी त्यहाँ पाउँदछौँ। रोमी कानुनको जग बसालेको हामी त्यहाँ पाउँदछौँ। अनि रोमी कानुन अनुसार चाहिँ सारा विश्वमा चाहिँ त्यो रोमी कानुनहरू चाहिँ मानिसहरूले चाहिँ प्रयोग गरेको हामीले पाउँदछौँ, होइन? अनि उसले चाहिँ जस्टिनियस भन्ने शासकले चाहिँ, जस्टिनियस प्रथमले चाहिँ के गर्यो भन्दाखेरि रोमी साम्राज्यभरि चाहिँ एउटा चाहिँ के गर्यो, कानुन बनायो। त्यो चाहिँ रोमीहरूलाई छुट्टै, अनि त्यसपछि अन्य जातिहरूलाई छुट्टै, अनि विदेशी पाहुनाहरूलाई छुट्टै भनेर चाहिँ उसले कानुन, तिनवटा कानुन बनाएको छ। त्यही कानुनमा चाहिँ उनीहरूले चाहिँ के गरेको छ त भन्दाखेरि संसारमा चलेको हामीले पाउँदछौँ। त्यो कानुनले नै के गर्थ्यो त्यो समयमा भन्दाखेरि रोमी साम्राज्यभरि उनीहरूले चाहिँ त्यो कानुन अनुसार चाहिँ काम गरेको पाउँदछौँ। अनि त्यो समयमा चाहिँ हगिया सोफिया भन्ने एउटा चाहिँ मण्डली चाहिँ निर्माण भएको हामी पाउँदछौँ। यो हगिया सोफिया भन्ने मण्डली चाहिँ अहिलेको इस्लामाबाद भन्ने ठाउँमा चाहिँ त्यो बेलामा रोमको चाहिँ त्यो चाहिँ राजधानी थियो, त्यो ठाउँमा चाहिँ निर्माण गरेको। त्यो एकदमै ठुलो चाहिँ मण्डलीको रूपमा त्यो स्थापना गरेको छ। मण्डली होइन कि विशेष गरी त्यो चाहिँ वास्तुकलाको रूपमा चाहिँ अद्भुत नमुनाको रूपमा त्यो समयमा स्थापना गरेको हामी पाउँदछौँ। अनि सातौँ शताब्दीतिर हामी आउने हो भने चाहिँ सातौँ शताब्दीमा चाहिँ दुईजना चाहिँ विशेष गरी व्यक्तिहरू हामी आएको पाउँछौँ सातौँ शताब्दीमा। एकजना चाहिँ ग्रेगरी महान भन्ने व्यक्ति आएको हामी पाउँछौँ भने अर्को व्यक्ति चाहिँ हामीले चाहिँ त्यहाँ पाउँछौँ, हामी सबैले थाहा छ त्यो व्यक्ति चाहिँ मोहम्मद भन्छ, होइन? हामी विशेष गरी इस्लाम धर्मको प्रचार चाहिँ सातौँ शताब्दीमा आएर चाहिँ धेरै नै भएको हामी पाउँदछौँ। अनि त्यो समयमा दुईजना व्यक्तिहरूले चाहिँ सातौँ शताब्दीमा चाहिँ प्रभाव जमाएको हामी पाउँदछौँ। पहिलो भनेको ग्रेगरी प्रथम, ग्रेगरी महान, अनि दोस्रो भनेको चाहिँ मोहम्मद भन्ने व्यक्तिले चाहिँ त्यो समयमा चाहिँ सातौँ शताब्दीमा चाहिँ उनले ठुलो चाहिँ उनीहरूले चाहिँ प्रभाव जमाएको हामी पाउँदछौँ। त्यो कारणले चाहिँ हामीले सातौँ शताब्दीमा त्यो पाउँछौँ। अनि आठौँ शताब्दीमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि त्यो समयमा चाहिँ हामी आठौँ शताब्दीमा चाहिँ प्राचीन मण्डलीमा चाहिँ दुईवटा भाषाहरूको चाहिँ एकदमै ठुलो चाहिँ प्रयोग भएको हामी पाउँछौँ, ल्याटिन भाषा र ग्रिक भाषा। तपाईँहरू कतिजनाले ग्रिक पनि पढिराख्नु भएको होला अहिले, या यो सेमिस्टरमा तपाईँहरूले पढ्नुहुन्छ। अनि त्यो बेलामा चाहिँ दुईवटा भाषाहरू मुख्यतया चाहिँ प्रचलनमा आएको थियो, ल्याटिन र ग्रिक। पहिलो ल्याटिन भाषा चाहिँ पश्चिमी मण्डलीहरूको भाषा थियो भने दोस्रो भाषा चाहिँ पूर्वीय जगतको भाषाको रूपमा भएको हामी पाउँदछौँ। अनि यो भाषा सँगसँगै आठौँ शताब्दीमा चाहिँ परम्परागत साथै प्रतिमाहरूको प्रयोगमा मण्डलीमा ठुलो विवाद आएको हामी पाउँदछौँ। नौ शताब्दीमा आइसकेपछि हामीले हेर्ने हो भने नौ शताब्दीमा चाहिँ मण्डलीमा शक्तिको चाहिँ तछाड मछाड भएर बितेको हामी पाउँछौँ नौ शताब्दी। भने दसौँ शताब्दीमा चाहिँ मण्डली चाहिँ अन्धकारमय समयमा भएको समयबाट गुज्रेको हामी चाहिँ थाहा पाउँदछौँ। किनभने मण्डलीमा ईश्वरशास्त्रीय दृष्टिकोणबाट नभएर सांस्कृतिक र राजनीतिक रूपमा चाहिँ उनीहरू चाहिँ अवनतितिर, उन्नतितिर होइन कि अवनतितिर चाहिँ उनीहरू लम्किरहेको हामी दसौँ शताब्दीमा, नौ र दसौँ शताब्दीमा हामी पाउँछौँ। नौ र दसौँ शताब्दी चाहिँ विशेष गरी मण्डली इतिहासको निम्ति चाहिँ अन्धकारको समय भनेर हामी चाहिँ चिन्दछौँ। 11औँ शताब्दीतिर हामी हेऱ्यौँ भने 11औँ शताब्दीमा आएर चाहिँ एउटा चाहिँ रोचक घटना हामी त्यहाँ पाउँदछौँ। त्यहाँ चाहिँ मण्डलीमा चाहिँ महाविभाजन भएको हामी पाउँछौँ है। ख्रिस्ट शताब्दी 1054मा पूर्व र पश्चिम गरी क्रिस्चियन जगत दुई चिरामा विभाजन भएको कुराहरू हामी त्यहाँ पाउँछौँ। दुई चिरामा चाहिँ विभाजन भएको छ 11औँ शताब्दीमा आएर। अनि त्यो दुई चिराहरू चाहिँ के के हुन् भन्दाखेरि पहिलो चिरा चाहिँ हामीले हेर्ने हो भने चाहिँ त्यो समयमा चाहिँ पश्चिमा जगत, जसलाई चाहिँ हामी पश्चिमा जगतहरूले त्यो समयमा के गर्यो भन्दाखेरि रोमन मण्डलीलाई चाहिँ उनीहरूले चाहिँ एक्सेप्ट गरेको कारणले गर्दा रोमन क्याथोलिक मण्डली बन्यो पहिलो चिरा पश्चिमा जगत। अनि पूर्वीय जगत चाहिँ के भयो, ग्रिक अर्थोडक्स मण्डलीमा परिणत भएको हामी पाउँछौँ। त्यो समयमा चाहिँ दुईटा सम्प्रदायहरूको जन्म भएको छ, दुईवटा विचारहरूको जन्म भएको छ त्यो बेलामा, होइन? मण्डली टुक्रिन सुरु भएको छ। त्योभन्दा अगाडिसम्म सबै मण्डलीहरू एउटै थियो। अब चाहिँ त्यो मण्डलीहरू दुई भागमा विभाजन भएको छ, एउटा रोमन क्याथोलिक मण्डली, अर्को ग्रिक अर्थोडक्स मण्डलीको रूपमा चाहिँ विभाजन भएको हामी पाउँदछौँ 11औं शताब्दीमा है। अनि 12औं शताब्दीमा हामी के पाउँछौँ भन्दाखेरि 12औं शताब्दीमा मण्डलीले महाविभाजनका तिक्त फलहरूको अनुभव गर्नु परेको समय हामी पाउँछौँ। यो समयहरूमा चाहिँ मण्डलीहरूमा चाहिँ क्रुसेडहरू अर्थात् धर्मयुद्धहरूको थालनी भएको हामी पाउँदछौँ, होइन? विश्वास, प्रेम, प्रार्थना, सुसमाचार प्रचार, साथै भलाइका कामहरू जस्ता कुराहरू 12औं शताब्दीमा धेरै भएको हामी पाउँदछौँ। अनि त्यो सँगसँगै अनि 12औं शताब्दीमा चाहिँ इस्लाम, होइन, हामी इस्लाम धर्म भन्छौँ, धर्मको खतरा चाहिँ मण्डलीमा धेरै भएको हामी पाउँछौँ। त्यो भएको कारणले गर्दा इस्लामिकहरूबाट धेरै मण्डली सतावट भएको कारणले गर्दा मण्डलीहरू चाहिँ राजनीतिक, सैनिक र आर्थिक रूपमा अब शक्तिमा भर पर्नु परेको कुराहरू 12औं शताब्दीमा उसले चाहिँ 12औं शताब्दीका मण्डलीहरूले भोग्नु भएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। 13औं शताब्दीमा हेऱ्यौँ भने दुईजना प्रभावशाली व्यक्तिहरू देखा परेको हामी पाउँदछौँ। फ्रान्सिस र थोमस एक्विनास भन्ने दुईजना व्यक्तिहरू देखा परेको छ 13औं शताब्दीमा। थोमस एक्विनास भन्ने व्यक्ति चाहिँ लयर पनि रहेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। अनि यी दुईजनाले चाहिँ हामीले हेऱ्यौँ भने फ्रान्सिस चाहिँ सरल जीवन जिएका व्यक्तिहरू हामी पाउँदछौँ, चाहिँ पश्चातापी जीवन जिउनुपर्छ भनेर जोड दिएको हामी पाउँछौँ भने अनि थोमस एक्विनासले चाहिँ रक्षाशास्त्री, होइन, रक्षा चाहिँ हामीले गर्नुपर्छ मण्डलीलाई भनेर चाहिँ त्यो समयमा गरेको हामी पाउँदछौँ। र मण्डलीको रक्षा चाहिँ अब हामीले गर्नुपर्छ। अब त्यसको निम्ति चाहिँ हामी के गर्नु पर्यो त, हात हतियारदेखि लिएर सबै कुराहरू चाहिँ हामीले त्यसमा चाहिँ उ गर्नु परे पनि मण्डली चाहिँ आफ्नो रक्षा आफै गर्नुपर्छ भन्ने कुरा चाहिँ थोमस एक्विनासले गरेको हामी पाउँदछौँ। अनि हामीले हेऱ्यौँ भने 13औं शताब्दीमा चाहिँ अर्को के भएको छ भन्दाखेरि मण्डली शक्तिमाथि त्यो बेला पनि तछाड मछाड भएको हामी पाउँदछौँ। 14औं शताब्दीमा पनि निरन्तर त्यो मण्डली शक्तिमाथिको तछाड मछाड चाहिँ निरन्तर पाएको हामी पाउँदछौँ भने यस शताब्दीमा परमेश्वरले जोन पिकल नाउँ गरेको आफ्नो दासलाई चाहिँ चलाएको हामी पाउँदछौँ, जसले चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ बाइबलको अनुवाद गर्ने काम मात्र गरेको हामी पाउँदैनौँ कि सांस्कृतिक रूपमा मण्डलीलाई चाहिँ ती बाइबल अनुसारको अभ्यासमा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ उसले गरेको हामी पाउँदछौँ। यो समयसम्म हामीले आइपुग्दाखेरि हामीले चाहिँ के पाउँछौँ भन्दाखेरि त्यो समयमा चाहिँ 14औं शताब्दीमा चाहिँ 14औं शताब्दीमा जोन विक्लिफ भन्ने व्यक्तिले चाहिँ मण्डलीलाई चाहिँ सुधार गर्न चाहेको कुराहरू हामी पाउँछौँ। त्यही भएर उहाँलाई चाहिँ सुधारको बिहानीको तारा भनेर पनि आदर गर्ने गरेको हामी पाउँदछौँ। 15औं शताब्दीमा चाहिँ हामीले विशेष गरी हेर्ने हो भने 15औं शताब्दीमा के पाउँछौँ भन्दाखेरि युरोपेली मुलुकहरूमा चाहिँ पुनर्जागरण भएको युगको रूपमा चाहिँ हामी 15औं शताब्दीमा हामी पाउँदछौँ, होइन? सामाजिक जीवन, कला, बौद्धिक गतिविधिमा चाहिँ युरोपेली मुलुकहरू जागृति भएको देख्न हामी पाउँछौँ। त्यो समयमा चाहिँ दुईजना व्यक्तिहरू चाहिँ सम्झना त्यो समयमा हुने गरेको हामी पाउँदछौँ। अनि यही 15औं शताब्दीमा चाहिँ दुईजना व्यक्तिहरू मध्येकै हामीले हेऱ्यौँ भने चाहिँ एकजना चाहिँ मार्टिन लुथरको रूपमा हामी पाउँदछौँ। उहाँले चाहिँ 95वटा थेसिसहरू चाहिँ जसले चाहिँ मण्डली सुधार गर्नुपर्छ भनेर रोमन क्याथोलिक चर्चहरूबाट चाहिँ 95वटा थेसिस उसले लेखेर चाहिँ त्यो समयमा चाहिँ मण्डलीलाई चाहिँ क्याथोलिक मण्डलीहरूलाई चाहिँ रोमन क्याथोलिक मण्डलीहरूलाई चाहिँ उसले चाहिँ के गरेको छ भन्दाखेरि त्यसमा चाहिँ एउटा ठुलो विभाजन, होइन, 15औं शताब्दीमा चाहिँ एउटा ठुलो विभाजन ल्याएको हामी थाहा गर्दछौँ, जसले चाहिँ प्रोटेस्टेन्टहरूको जन्म हैन, सुधारवादहरूको जन्म भएको हामी पाउँदछौँ भने हामीले चाहिँ 11औं शताब्दीमा मण्डली दुई भाग भएर चिरा भएको थियो भने अब आएर 16औं 15औं शताब्दीमा, लगभग 16औं शताब्दी, 15-16औं शताब्दीमा हामीले हेऱ्यौँ भने चाहिँ क्याथोलिक मण्डली फेरि फुटेको छ या त तेस्रो हाँगा निस्किएको छ, जसलाई हामी प्रोटेस्टेन्ट अर्थात् सुधारवादी भनेर पनि चिन्दछौँ। यो समयमा Lutheran, Calvin, Melanchthon, Zwingli, Burger, Knox, Cameron जस्ता सुधारवादी व्यक्तिहरूले चाहिँ उल्लेखनीय योगदान दिएको हामी पाउँदछौँ। मण्डलीको सुधारको ज्वाला चाहिँ 17औं शताब्दीमा इङ्ल्यान्डमा दन्किएको हामी कुराहरू हामी पाउँछौँ। अङ्ग्रेजी भाषामा प्रकाशित किङ जेम्स भर्सन बाइबल यसै शताब्दीको ठुलो उपहारको रूपमा हामी त्यहाँ पाउँदछौँ। किङ जेम्स भर्सनलाई चाहिँ हामी अङ्ग्रेजी भाषाबाट अनुवाद गरेको बाइबलको रूपमा हामी त्यहाँ पाउँछौँ, जो चाहिँ जेम्स भन्ने राजाको सहायतामा 1611मा चाहिँ यो बाइबल प्रकाशन भएको कुरा पाउँछौँ। 18औं शताब्दीमा आइपुग्दा क्रिस्चियनहरू युरोप सतहमा चाहिँ उनीहरू चाहिँ युरोपतिर चाहिँ क्रिस्चियनहरूमा चाहिँ धेरै धार्मिक कलह र रक्तपातको समय चाहिँ त्यो समयमा भएको हामी पाउँछौँ 18औं शताब्दीमा। अनि उनीहरू चाहिँ त्यो बेलामा चाहिँ गडिजममा चाहिँ उनीहरू चाहिँ बढी हैन, देववादमा चाहिँ उनीहरू धेरै नै अगाडि बढेको हामी युरोपमा मण्डलीहरूमा पाउँछौँ। मण्डलीमा जागृतिको खाँचो परेको त्यो बेलामा हामी पाउँदछौँ। 19औं शताब्दीको प्रवेशसँगै आधुनिक ईश्वरशास्त्रको थालनी भयो। अब मैले तपाईँलाई यो किन भनिरहेको छु भन्दाखेरि हाम्रो विशेष गरी हाम्रो कोर्स चाहिँ 19औं शताब्दीदेखि 19औं शताब्दी 20औं शताब्दीदेखि अहिलेसम्मको अवस्थालाई बुझ्नका निम्ति हाम्रो कोर्स चाहिँ डेभलप भएको हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यो समयमा हैन 19औं शताब्दीदेखि अहिलेसम्म के भएको छ घटनाहरू भन्ने बारेमा चाहिँ हामी विशेष गरी यो कोर्समा हामीले चाहिँ यो कोर्सलाई चाहिँ हामीले अँगाल्ने चेष्टा गरेका छौँ। त्यो भएको कारणले गर्दा मैले तपाईँलाई पहिलो शताब्दीदेखि 18औं शताब्दीसम्म भएका केही घटनाहरू मैले तपाईँहरूलाई अवगत गराएँ। यो कुराहरू तपाईँले पछि गएर वर्ल्ड चर्च हिस्ट्रीमा पढ्नुहुन्छ, योभन्दा अझ विस्तृत रूपमा पढ्नुहुन्छ। मैले केही सारांशको रूपमा चाहिँ मैले तपाईँहरूलाई भनेको हामी पाउँछु हैन। अनि त्यो भएको कारणले गर्दा चाहिँ यो 19औं शताब्दीमा आएर चाहिँ आधुनिक ईश्वर शास्त्रको थालनी भएको हामी पाउँदछौँ। 20औं शताब्दीमा पनि हामीले हेऱ्यौँ भने चाहिँ विभिन्न प्रकारका सम्प्रदायहरूदेखि लिएर मुभमेन्टहरू चाहिँ त्यो समयहरूमा चाहिँ डेभलप भएको छ। पेन्टिकोसदेखि लिएर हरेक कुराहरू हैन, क्रुसेडहरू त्यो समयमा भएको हामी पाउँदछौँ है। त्यो भएको कारणले गर्दा चाहिँ अब विशेष गरी हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो कोर्स चाहिँ विशेष गरी के रहेको छ भन्दाखेरि हाम्रो कोर्स चाहिँ समकालीन धर्मशास्त्र हैन, कन्टेम्पोररी थियोलोजी, साँच्चै नै समकालीन धर्मशास्त्र भनेको के हो भन्ने कुरा चाहिँ हामीले विशेष गरी बुझ्नु पर्दाखेरि समकालीन धर्मशास्त्र भनेको चाहिँ 20औं शताब्दीको मध्यदेखि वर्तमान समयसम्म विकास भएका धर्मशास्त्रीय विचार, आन्दोलन र बहसहरूलाई बुझाउँछ। यो आधुनिक र उत्तर आधुनिक संसारमा चुनौतीहरू, प्रश्नहरू र अवसरहरूको प्रतिक्रियामा विकास भएको परम्परागत धर्मशास्त्रले स्थापित गरेका मान्यताहरूलाई नयाँ दृष्टिकोणबाट हेर्न, पुनः व्याख्या गर्न र आजको संसारका लागि सान्दर्भिक बनाउने प्रयास यसले गर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो हैन। समकालीन धर्मशास्त्र भनेको चाहिँ 19औं या 20औं शताब्दीदेखि हालसम्म भइरहेका विभिन्न चुनौतीहरू, विभिन्न प्रकारका चाहिँ भएका विभिन्न प्रकारका परम्परागत क्रिस्चियन सिद्धान्तहरूलाई चाहिँ सुधार गर्नका निम्ति गरिएका विभिन्न प्रकारका चाहिँ विभिन्न प्रकारको चाहिँ उद्देश्यहरू पुरा गर्नका निम्ति गरिएको एउटा चाहिँ मुभमेन्ट हो भनेर चाहिँ हामीले विशेष गरी बुझ्नु आवश्यक छ हैन। यो चाहिँ 20औं शताब्दीदेखि सुरु हुन्छ र वर्तमान समयसम्म यसले विकास गरेका धार्मिक विचारहरू विशेष गरी अनि सिद्धान्तहरू र व्याख्याहरूलाई यसले बुझाउँदछ। अनि यो भित्र हामीले चाहिँ विभिन्न प्रकारका हामीले चाहिँ मुभमेन्टहरूलाई चाहिँ हामी चाहिँ के गर्छौँ, हेर्दछौँ। यो चाहिँ कतिको सान्दर्भिक छ भन्दाखेरि यो सान्दर्भिकता होइन, हामीले यो समकालीन धर्मशास्त्रलाई चाहिँ एउटा सिद्धान्तको रूपमा मात्र होइन, यसलाई चाहिँ वास्तविक परिस्थितिमा हामीले भोगिरहेका, मानिसहरूले भोगिरहेका चाहिँ परिस्थितिहरू जस्तै गरिबी, युद्ध, जातीय भेद र वातावरणीय सङ्कटसँग जोडिएको हामी पाउँदछौँ। जब पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध भयो, पहिलो विश्वयुद्ध पश्चात र दोस्रो विश्वयुद्ध को त्यो समयमा बिचमा चाहिँ धेरै प्रकारका हामीले हेऱ्यौँ भने युरोपेली मुलुकहरूमा, अमेरिकन मुलुकहरूमा, जो चाहिँ हामी क्रिस्चियन मुलुकहरू भन्छौँ, अनि ती मुलुकहरूमा पनि क्रिस्चियनहरूले पनि ती विश्वयुद्धहरूमा चाहिँ भाग लिएको कारणले गर्दाखेरि अनि त्यो विश्वयुद्ध पश्चात चाहिँ हामीले कसरी हाम्रो धर्मलाई चाहिँ रक्षा गर्न सकिन्छ भनेर उनीहरूले चाहिँ गर्नका निम्ति, आफ्नो धर्मको रक्षाको निम्ति विभिन्न प्रकारका मुभमेन्टहरू उहाँहरूले चाहिँ चलाउनु भएको हामी त्यहाँ पाउँदछौँ। विभिन्न प्रकारका युद्धहरू भएको हामी त्यहाँ पाउँदछौँ, होइन? धार्मिक युद्ध भन्छौँ त्यसलाई हामी। धार्मिक तरिकाले धार्मिक न्याय अस्तित्वलाई जोगाउनका निम्ति उनीहरूले चाहिँ विभिन्न प्रकारले चाहिँ उनीहरूले चाहिँ के गरेको छ त, त्यो बेलामा चाहिँ विभिन्न प्रकारले चाहिँ व्यवहारिक तरिकाले, वैज्ञानिक तरिकाले ती चुनौतीहरूलाई सम्बोधन गर्दै परम्परागत सिद्धान्तलाई अनुकूल पार्दै उनीहरूले चाहिँ ती कुराहरूलाई केन्द्रित गरेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले विशेष गरी बुझ्ने हो भने चाहिँ यो समकालीन धर्मशास्त्र भनेको चाहिँ हामीले चाहिँ 20औं शताब्दीपछि या 19औं शताब्दी या 20औं शताब्दी त्यो चाहिँ दोस्रो विश्वयुद्धपछि चाहिँ संसारमा भएका विभिन्न प्रकारका मुभमेन्टहरूलाई चाहिँ बुझ्नका निम्ति यो धर्मशास्त्रले चाहिँ हामीलाई चाहिँ के गर्दछ त, सहायता गर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु अत्यन्तै आवश्यक छ। अनि यो धर्मशास्त्रले चाहिँ हामीलाई विशेष गरी इभान्जेलिकल अनि पेन्टिकोस्टल, नवरूढिवाद, मुक्ति धर्मशास्त्र जस्ता कुराहरूलाई चाहिँ कसरी यो चाहिँ सुरु भयो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ बुझ्नलाई चाहिँ यसले चाहिँ मद्दत गरेको हामी पाउँदछौँ। अब यसको चाहिँ विशेष गरी ब्याकग्राउन्डलाई हामीले हेर्ने हो भने समकालीन क्रिस्चियन धर्मशास्त्रको ब्याकग्राउन्डलाई हामीले चाहिँ हेर्ने हो भने चाहिँ विशेष गरी यो चाहिँ उदय र विकासको पछाडि एक शताब्दी लामो बौद्धिक, सामाजिक र ऐतिहासिक घटनाहरूको ठुलो पृष्ठभूमि रहेको हामी पाउँछौँ। मैले अघि तपाईँहरूलाई पहिलो शताब्दीदेखि 19औं 20औं शताब्दीसम्म भएका कुराहरू, मुख्य घटनाहरूलाई मैले तपाईँहरूलाई चाहिँ केही जानकारीहरू गराएको थिएँ। ती चरणहरूमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ 16औं शताब्दीसम्म आउँदाखेरि पनि संसारमा चाहिँ दुईवटा मण्डलीहरू मात्र रहेको हामी पाउँछौँ, रोमन क्याथोलिक मण्डली र अर्को चाहिँ अर्थोडक्स मण्डली, होइन? अनि त्यो दुईटा मण्डलीहरूले चाहिँ विभिन्न प्रकारका मण्डलीभित्र चाहिँ उनीहरूले चाहिँ त्यहाँ परम्पराहरूको डेभलप गरेको हामी पाउँदछौँ, होइन? आफूलाई पाएक पर्ने कुनै एउटा पोप आउँछ अनि त्यो पोपले चाहिँ आफूलाई पाएक पर्ने चाहिँ विभिन्न प्रकारका त्यहाँ चाहिँ परम्पराहरू मण्डलीभित्र चाहिँ के गरेको छ, डेभलप गर्दै लगेको, अनि पछि गएर त्यही कुराहरूलाई चाहिँ मण्डलीले चाहिँ अँगाल्दै गरेको कारणले गर्दा चाहिँ मण्डली चाहिँ परमेश्वरको वचनभन्दा पनि पोपहरूको नियन्त्रणमा भएको हामी त्यहाँ पाउँदछौँ। त्यो कारणले गर्दा चाहिँ के भएको छ त भन्दा मण्डलीहरू चाहिँ जसरी डेभलप हुनुपर्ने, जसरी चाहिँ मण्डलीहरू विकास हुनुपर्ने त्यो कुराहरू चाहिँ नभइरहेको अवस्थाहरू हामी त्यहाँ पाउँदछौँ। त्यो भएको कारणले गर्दा चाहिँ ती मण्डलीहरूलाई चाहिँ सुधार गर्नका निम्ति चाहिँ एउटा व्यक्तिहरूले चालेको कदम, होइन? कुनै पनि एउटा व्यक्ति जसलाई चाहिँ परमेश्वरले ज्ञान बुद्धि दिनुभयो अनि उहाँहरूले पाउनुभएको त्यो ज्ञान बुद्धिबाट चाहिँ अनि हामीले हेऱ्यौँ भने 16औं शताब्दीमा पनि फेरि एउटा एकपटक मण्डली चाहिँ के भएको छ, त्यहाँ चाहिँ विभाजन भएको छ। त्यहाँबाट चाहिँ धेरैवटाहरू हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ धेरैवटा मण्डली सम्प्रदायहरूको त्यहाँ चाहिँ जन्म भएको। ती घटनाहरूले पनि के भएको छ त भन्दा यो समकालीन क्रिस्चियन धर्मशास्त्रलाई जन्माउनका निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हामी पाउँदछौँ। यो जन्मिनुको मुख्य कारण भनेको चाहिँ प्रथम र दोस्रो विश्वयुद्धको महासङ्कट हो।
प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पश्चात संसारमा नै के भएको छ त भन्दाखेरि परमेश्वरको प्रेमदेखि मानिसहरू चाहिँ टाढा भएको छ। त्यो समयहरूमा चाहिँ युद्धहरू भएको छ, मानिसहरू गरिबीमा गएको छ। अनि त्यो कारणले गर्दा चाहिँ परमेश्वरको प्रेमदेखि मानिसहरू चाहिँ टाढा भएको कारणले गर्दा यो विश्वयुद्धमा चाहिँ, त्यो विश्वयुद्धले गर्दा चाहिँ सारा संसारमा चाहिँ महासङ्कट ल्याएको छ। त्यो भएको कारणले गर्दा यो समकालीन धर्मशास्त्रको चाहिँ जन्म भएको कुराहरू हामी पाउँदछौँ। अनि यहाँ बौद्धिक पृष्ठभूमिलाई हामीले हेर्ने हो भने चाहिँ त्यो समयमा चाहिँ 17औं 18औं शताब्दी पश्चात चाहिँ हामीले हेर्ने हो भने चाहिँ इन्लाइटमेन्ट होइन, हामीले चाहिँ के भन्छौँ, ज्ञानोदयको काल, इन्लाइटमेन्टको समय हामी भन्छौँ। त्यो समयमा चाहिँ बुद्धि र विज्ञानको चाहिँ ठुलो होइन चाहिँ त्यहाँ चाहिँ उदय भएको हामी त्यहाँ पाउँदछौँ। गालिलियो, न्युटन जस्ता, चार्ल्स डार्विन जस्ता व्यक्तिहरूले चाहिँ संसारको सोच्ने शक्तिलाई नै उनीहरूले चाहिँ परिवर्तन गरिदिएको हामी पाउँछौँ। ग्यालिलियो होइन, न्युटन, चार्ल्स डार्विन जसको चाहिँ विकासवादको सिद्धान्तलाई लिएर अहिले पनि हामीले हेर्ने हो भने चाहिँ ती कुराहरू स्कुलहरूमा पढाइ भइरहेको हामी पाउँदछौँ। कहिले सुरु भयो भन्दाखेरि यो चाहिँ प्रथम र दोस्रो विश्वयुद्ध पश्चात उनीहरूले चाहिँ गरेको यो चाहिँ विज्ञान र बुद्धिको उदयको कारणले गर्दा चाहिँ यो भएको छ भन्ने कुरा हामी पाउँछौँ। अनि समकालीन धर्मशास्त्रले चाहिँ ती कुराहरूलाई पनि ओगटिरहेको हामी पाउँदछौँ। अनि मानिसहरूले चाहिँ के गर्न थाले त भन्दाखेरि ती कुराहरूलाई चाहिँ विश्वास गरेको हामी पाउँछौँ। त्यसको कारणले गर्दा चाहिँ के भएको छ, चर्चको अधिकारमाथि चाहिँ चुनौती चाहिँ के भएको छ, चुनौती आएको कुराहरू हामी पाउँछौँ। त्यो समयमा मानिसहरूले चाहिँ के गर्थे त, चर्चमा जस्तै स्थापित विभिन्न प्रकारका कुराहरूलाई चाहिँ उनीहरू नियमहरूलाई चाहिँ उनीहरूलाई आँखा चिम्लेर मान्ने गरेको हामी पाउँदछौँ। त्यसपछि बाइबलमा भएका ती यस कुराहरू चाहिँ उनीहरूले चाहिँ अब ती कुराहरूलाई हेरेर चाहिँ के भएको छ, आलोचना गर्न थालेका छन्। अनि चार्ल्स डार्विनका कुराहरू, न्युटनका कुराहरू, गालिलियोका कुराहरू सुनेर मानिसहरूले चाहिँ चर्चको अधिकारमाथि पनि प्रश्न चिन्ह खडा गरेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। त्यो भएको कारणले गर्दा त्यो समयमा चाहिँ हामी हेऱ्यौँ भने चाहिँ धर्मशास्त्रमा चाहिँ ठुलो सङ्कष्ट आएको छ। अनि त्यो सङ्कष्टलाई चाहिँ वैज्ञानिक युगमा इसाई विश्वासलाई कसरी बौद्धिक रूपमा प्रमाणित गर्ने त भन्ने एउटा प्रश्न चिन्ह उठेको छ। अनि त्यो प्रश्न चिन्हलाई चाहिँ निराकरण गर्नका निम्ति पनि यो समकालीन क्रिस्चियन धर्मशास्त्रको चाहिँ उदय भएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। अनि हामीले विशेष गरी हेर्ने हो भने चाहिँ 19औं शताब्दीको अन्त्यतिर चाहिँ हामीले विशेष गरी उदार धर्मशास्त्र, लिबरल थियोलोजी भन्ने कुराहरू चाहिँ उदय भएको हामी त्यहाँ पाउँदछौँ, होइन। त्यो चाहिँ वैज्ञानिकहरूले दिएको चुनौतीको सामना गर्न जर्मनीका धर्मशास्त्री फ्रिडरिक सेखरम्याक भन्ने व्यक्तिले एउटा नयाँ बाटो रोजे, मानव अनुभवमा उनीहरूले जोड दिन थाले। उनले धर्मशास्त्रको केन्द्रबिन्दु कडा बाइबली सिद्धान्तहरूमा होइन, बल्कि मानवको धार्मिक अनुभव र भावनालाई बनाए। सामाजिक सुसमाचार यस कालका धर्मशास्त्रको समाज सुधार, गरिब निवारण र मानव प्रगतिको कुरा उनले चाहिँ गर्न थालेको हामी पाउँदछौँ। उनीहरूको मान्यता के थियो भन्दाखेरि मानिसहरू बिस्तारै शिक्षा र विज्ञानको मद्दतले असल बन्दै गइरहेको छ र पृथ्वीमै परमेश्वरको राज्य स्थापना यही कुराले हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ अब यो लिबरल चाहिँ कुराहरूले उनीहरूलाई चाहिँ जोड दिन थाले। त्यो भएको कारणले उदार धर्मशास्त्रको चाहिँ त्यो बेलामा के भयो, उदय भएको हामी पाउँदछौँ। यसको एउटै कारण के थियो, त्यो चाहिँ एउटै कारण थियो, त्यो चाहिँ पहिलो र दोस्रो विश्वयुद्ध भएको कारणले गर्दा यो भएको हामी पाउँदछौँ। ऐतिहासिक पृष्ठभूमिलाई हामीले हेर्ने हो भने चाहिँ यसको ऐतिहासिक पृष्ठभूमि के थियो भन्दाखेरि विश्वयुद्धको महासङ्कटबाट उदय भएको उदारवादी धर्मशास्त्रले मानिस असल हुँदैछ भन्ने भ्रमलाई प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धले पूर्ण रूपमा ध्वस्त पारिदिएको कारणले गर्दा मानवीय क्रूरताले इसाईहरूमा भएको होइन त्यो प्रेम चाहिँ ध्वस्त पारेको कारणले गर्दा चाहिँ युरोपेली राष्ट्रहरूले नै एकअर्काको आम संहारमा उनीहरू लागेको कारणले गर्दा चाहिँ मानिसहरू चाहिँ यो चाहिँ यहुदीहरूले लिएर सबैसँग रिसाएको त्यो कारणले हिटलरले त्यो समयमा लाखौँ यहुदीहरूलाई चाहिँ मारेको घटनाहरू हामी त्यहाँ पाउँदछौँ। अनि उदार धर्मशास्त्र चाहिँ त्यो समयमा उदय भए तापनि यो चाहिँ असफल भएको कुराहरू हामी पाउँदछौँ। किनभने त्यो समयमा उदार धर्मशास्त्रले के भन्थ्यो भन्दाखेरि मानिसहरू चाहिँ सुधार हुँदैछ, मानिसहरू चाहिँ पृथ्वीमा सुधार हुँदै परमेश्वरको राज्य चाहिँ स्थापना गर्दैछ भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँदछौँ। तर उनीहरूको कुराहरूमा चाहिँ हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ त्यो उदार धर्मशास्त्रहरू चाहिँ असफल भएको कुराहरू त्यो समयमा हामी पाउँदछौँ। अनि मानिसहरू चाहिँ युद्धको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ त्यो समयमा चाहिँ के भएको छैन त भन्दाखेरि मानिसहरू चाहिँ आफै चाहिँ त्यो समयहरूमा चाहिँ उनीहरू चाहिँ बन्दै छैन, मानिसहरू सुध्रिँदै छैन भन्ने कुरा चाहिँ त्यो दुईटा युद्धहरूले होइन, विश्वयुद्धहरूले चाहिँ देखाएको कुराहरू हामी पाउँदछौँ। युरोपेली राष्ट्रहरू होइन त्यो समयहरूमा चाहिँ सबैजना युद्धमा उनीहरू गएको थियो। अनि हामी एसियाली राष्ट्रहरूमा पनि धेरैवटा राष्ट्रहरू चाहिँ युद्धमा संलग्न भएको कारणले गर्दा परमेश्वरको प्रेम चाहिँ हराउँदै गएको कुराहरू हामी त्यहाँ चाहिँ पाउँदछौँ। अनि त्यो कारणले गर्दा चाहिँ यिनीहरू चाहिँ असफल भएको कुराहरू हामी पाउँदछौँ। अनि निष्कर्षमा हामीले हेर्ने हो भने समकालीन धर्मशास्त्रको पृष्ठभूमि चाहिँ विज्ञानको चुनौती, युद्धको त्रासदी र सामाजिक अन्यायको चित्कारबाट बनेको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ होइन। यसको पृष्ठभूमि यो समकालीन धर्मशास्त्र आउनुको कारण चाहिँ के हो भन्दाखेरि पहिलो कुरा भनेको चाहिँ संसारमा विज्ञानको उदयको कारणले हो, दोस्रो कुरा भनेको युद्धको त्रासको कारणले अनि सामाजिक अन्यायको चित्कारको कारणले गर्दा चाहिँ यो समकालीन धर्मशास्त्रको पृष्ठभूमि बनेको हो भन्ने कुरा हामी पाउँदछौँ। यसले के गर्छ भन्दा यसले पुरानो उदारवाद जसले चाहिँ मानिसलाई ईश्वर जस्तै ठान्यो र पुरानो कट्टरपन्थी जसले चाहिँ संसारको पीडालाई वास्ता गरेन, यी दुवैको विकल्पको रूपमा नयाँ मार्ग तयार गर्नका निम्ति चाहिँ समकालीन धर्मशास्त्रको चाहिँ विकास भएको थियो भन्ने कुरा चाहिँ हामीले विशेष गरी हेर्नु पर्दछ। अनि हामीले अघि नै मैले भने यो समकालीन धर्मशास्त्र आउनुको मुख्य तीनवटा कारणहरू छ। पहिलो कारण भनेको बौद्धिक सङ्कष्ट हो होइन, बौद्धिक सङ्कष्ट होइन, विज्ञान र बुद्धिवादको उदयले हामीले चाहिँ त्यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि इन्लाइटमेन्ट भन्छौँ। इन्लाइटमेन्टको उदयले चाहिँ 18औं र 19औं शताब्दीमा युरोपमा मानव वृद्धि र आधुनिक विज्ञानलाई प्राथमिकता दिएको घटना हामी पाउँदछौँ होइन। त्यो समयमा 18औं र 19औं शताब्दीमा विज्ञानको चाहिँ भरिपूरी तरिकाले डेभलप भएको छ। अनि मानिसहरू चाहिँ बुद्धिमान, इन्लाइटमेन्ट, आफूभित्रको ज्ञान उदयको कारणले गर्दा चाहिँ मानिसहरूले चाहिँ के गरेको छ त भन्दाखेरि उनीहरूले चाहिँ बाइबललाई चाहिँ चुनौती दिइरहेको हामी त्यहाँ पाउँदछौँ। जसको कारणले गर्दा त्यो समयमा भएको वैज्ञानिक आविष्कारहरू र विकासवादको सिद्धान्तले गर्दाखेरि कति कुराहरूमा चाहिँ बाइबलका कतिपय कुराहरूमाथि प्रश्न उठाइरहेको हामी त्यहाँ पाउँदछौँ। त्यो प्रश्न तपाईँ हाम्रो माझमा अहिले पनि छ होइन। त्यो विज्ञानको चमत्कार अनि विज्ञानको आविष्कार र विकासवादको सिद्धान्तले गर्दा तपाईँ हामी माझ पनि आजको दिनसम्म पनि के भइरहेको छ त भन्दाखेरि त्यो प्रश्न चाहिँ उठिरहेको हामी पाउँदछौँ। के साँच्चै नै चार्ल्स डार्विनले भने जस्तो विकासवादको सिद्धान्त मानिसहरू विकास हुँदै आएका हुन् कि होइन? बाइबलले हामीलाई के भन्छ? मानिसहरूलाई चाहिँ परमेश्वरले बनाउनु भयो माटोबाट भन्छ। तर चार्ल्स डार्विनले के भनिदिन्छ? बाँदरबाट चाहिँ मानिसहरू चाहिँ आएको हो भन्ने कुरा गरिरहेको हामी पाउँदछौँ। अनि विभिन्न वैज्ञानिक आविष्कारहरूले गर्दाखेरि होइन, हामीले हेऱ्यौँ भने विज्ञानले के भन्दछ? पृथ्वी चाहिँ सूर्यलाई चाहिँ परिक्रमा गर्छ भनेर भनिरहेको हामी पाउँछौँ। बाइबलमा चाहिँ हामी के पाउँछौँ? परमेश्वरले चाहिँ पृथ्वीलाई चाहिँ जगमाथि बसालिएको छ भन्ने कुराहरू पाउँछौँ। यी कुराहरू अनि यी चाहिँ विज्ञानका कुराहरू अनि विकासवादका कुराहरूले गर्दा चाहिँ के भइरहेको छ भन्दाखेरि आज चाहिँ बाइबलमाथि नै कतिवटा प्रश्नहरू उठिरहेको छ। अनि त्यो प्रश्नहरूलाई चाहिँ निराकरण गर्नका निम्ति चाहिँ यो समकालीन क्रिस्चियन धर्मशास्त्रबाट चाहिँ धेरैवटा चाहिँ सम्प्रदायहरू भनौँ हामी होइन, ती कुराहरू चाहिँ निर्माण भएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। त्यसले गर्दा चाहिँ यसको धर्मशास्त्रको आवश्यकता चाहिँ के पर्यो भन्दाखेरि आधुनिक र वैज्ञानिक युगमा मानिसहरूले बुझ्ने गरी इसाई विश्वासलाई पुनः व्याख्या गर्ने पृष्ठभूमि तयार पार्नु चाहिँ थियो। त्यो भएको कारणले गर्दा चाहिँ त्यो समयमा हामीले हेर्ने हो भने चाहिँ यो क्रिस्चियन धर्मशास्त्र नै समकालीन क्रिस्चियन धर्मशास्त्रको चाहिँ विकास भइरहेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। अब यसको सुरुवातको कुराहरू हामीले गरिरहेका छौँ। अनि यो चाहिँ विशेष गरी तीनवटा कुराहरू, बौद्धिक सङ्कटको कुराहरू मैले अघि नै भने, मानिसहरू विज्ञान र इन्लाइटमेन्टमा उनीहरूले ज्ञानोदयमा उनीहरूले चाहिँ विशेष गरी चाहिँ उनीहरूले ती कुराहरू विश्वास गरेको कारणले वैज्ञानिक आविष्कारहरूलाई, विकासवादलाई उनीहरूले चाहिँ अप्नाएको कारणले गर्दा चाहिँ के भएको छ भन्दाखेरि बौद्धिक सङ्कट पर्यो। अनि त्यो भएको कारणले बौद्धिक रूपमा उनीहरूले चाहिँ के गर्न थाले त भन्दाखेरि ती कुराहरूलाई चाहिँ परमेश्वरमा इसाई विश्वासलाई पुनः व्याख्या गर्नका निम्ति त्यसलाई प्रयोग गर्दै अगाडि। दोस्रो कुरा भनेको ऐतिहासिक सङ्कट, होइन? विश्वयुद्धहरूको त्रासदीमा मानवतामाथिको भ्रम चाहिँ मानिसहरूको टुटेको हामी पाउँदछौँ। अनि हामीले हेऱ्यौँ भने चाहिँ 19औँ शताब्दीको अन्ततिर चाहिँ मानिसहरूले चाहिँ शिक्षालाई विशेष जोड दिएको र मानिसहरू शिक्षामा चाहिँ असल हुँदै गइरहेको भन्ने सोच मानिसहरूमा आउन थाल्यो र प्रथम र दोस्रो विश्वयुद्धको विनाशको भ्रमबाट ध्वस्त पारिदिएको कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ विशेष गरी यो ऐतिहासिक कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ मान्न छोडेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। तेस्रो कुरा भनेको चाहिँ सामाजिक सङ्कट, होइन? मानिसहरू चाहिँ अब युद्धको कारणले उत्पीडन भएको, गरिबीहरू बढेको कारणले गर्दा चाहिँ त्यो समयहरूमा चाहिँ 1960 सम्मको समय हामीले हेर्ने हो भने चाहिँ त्यो समयमा उपनिवेशवादहरू चाहिँ व्यापक रूपमा बढेको हामी पाउँदछौँ, होइन? प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धपछि चाहिँ उपनिवेशवादहरू बढेको कारणले गर्दा चाहिँ उपनिवेशवादहरूलाई चाहिँ त्यो उपनिवेश बनाउने कुराहरूलाई चाहिँ धेरै देशहरू चाहिँ पश्चिमा मुलुकहरू छन्, उनीहरू शक्तिमा आएर उपनिवेशवाद गर्ने, रङभेदका कुरा, असमानताका कुराहरू त्यहाँ चाहिँ ल्याउने कारणले गर्दा, चरम गरिबीहरूको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ के भएको छ त भन्दाखेरि पश्चिमा मुलुकहरूमा प्रभुत्वलाई चाहिँ चुनौती थपेको छ। पश्चिमा मुलुकहरूमा चाहिँ त्यो समस्याको कारणले गर्दा चाहिँ के भएको छ त भन्दाखेरि यो चाहिँ हामीले विशेष गरी विश्वास गर्दै आएको हाम्रो विश्वासमा चाहिँ त्यो समयमा हामी इसाई विश्वासमा चाहिँ ठुलो धक्का पुगेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। त्यो भएको कारणले गर्दा हामीले विशेष गरी बुझ्ने हो भने चाहिँ हाम्रो यो समकालीन क्रिस्चियन धर्मशास्त्रको उदय हुनुको कारणले चाहिँ, उदय हुनुको मुख्य कारण भनेको चाहिँ विशेष गरी यो वैज्ञानिक अनि वैज्ञानिक कारण हो पहिलो कुरा भनेको। दोस्रो कुरा भनेको चाहिँ अनि चार्ल्स डार्विनले ल्याएको त्यो विकासवादको सिद्धान्तको कारणले गर्दा चाहिँ धेरै कुराहरूमा चाहिँ के भयो, क्रिस्चियन विश्वासलाई बचाउन गाह्रो पर्यो। त्यो भएको कारणले गर्दा चाहिँ मानिसहरूले चाहिँ अब समकालीन रूपमा नै, होइन, समकालीन भनेको समय अनुसार चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ, यसलाई चाहिँ हामीले बचाइराख्नुपर्छ भनेर विभिन्न प्रकारका आफ्नो आइडियाहरू चाहिँ प्रयोग गर्न थालेको कुराहरू हामी त्यहाँ पाउँछौँ। त्यहाँबाट चाहिँ हाम्रो यो समकालीन क्रिस्चियन धर्मशास्त्रको चाहिँ उदय भएको कुराहरू हामीले यहाँ थाहा पाउँदछौँ। अनि यो समकालीन क्रिस्चियन धर्मशास्त्रको उत्पत्ति वा सुरुवात, होइन, ओरिजिन चाहिँ कसरी भयो भन्दाखेरि अघि नै हामीले भनिहाल्यौँ, प्रथम र दोस्रो विश्वयुद्धसँग चाहिँ यसको प्रत्यक्ष चाहिँ यसको चाहिँ समय रहेको हामी जोडिएको हामी पाउँदछौँ। अनि यो समय चाहिँ हामीले चाहिँ विशेष गरी हेर्ने हो भने चाहिँ यसको सुरुवात चाहिँ समकालीन धर्मशास्त्रको सुरुवात चाहिँ मुख्य बिन्दु चाहिँ हामीले हेर्ने हो भने चाहिँ हामीले विशेष गरी यो पहिलो कुरा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ समकालीन धर्मशास्त्रको प्राविधिक अर्थबाट हामीले चाहिँ बुझ्नुपर्छ, होइन? टेक्निकल मिनिङ हामीले हेर्ने हो भने चाहिँ समकालीन धर्मशास्त्रको इसाई इतिहासमा समकालीन शब्दले पहिलो विश्वयुद्धको अन्त्यदेखि वर्तमान समयसम्म विकास भएका धार्मिक विचारहरूलाई बुझाउँछ। यसको उत्पत्ति वा सुरुवात परम्परागत कट्टरपन्थी अर्थोडक्स र 19औं शताब्दीको उदारवादी धर्मशास्त्र लिबरलिजम विरुद्धको सङ्घर्ष र सन्तुलन मिलाउने प्रयासबाट भएको हो भन्ने कुरा बुझ्नु, होइन? हामीले विशेष गरी हेर्ने हो भने चाहिँ समकालीन धर्मशास्त्रको उत्पत्ति हुनुको मुख्य कारण भनेको चाहिँ के हो त भन्दाखेरि हामीले गरिरहेको विश्वासलाई बचाउनका निम्ति चाहिँ यो विश्वयुद्धपछि, होइन, पहिलो दोस्रो विश्वयुद्धपछि विकसित भएको कुरा विचारहरूलाई चाहिँ धार्मिक तरिकाले बुझाउनका निम्ति चाहिँ यसको चाहिँ सुरुवात भएको हो भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ। त्यो समयसम्ममा अघि नै मैले भने, हाम्रो क्याथोलिक धर्मशास्त्र, अर्थोडक्स चर्चहरूमा, क्याथोलिक चर्चहरूमा चाहिँ पोपहरूले चाहिँ आफ्नो इच्छा अनुसारको परम्पराहरू सुरु गरेको कारणले गर्दा ती परम्परागत कट्टरपन्थी भन्छौँ हामी त्यसलाई, अर्थोडक्स र हामीले विशेष गरी हेर्ने रोमन क्याथोलिक मण्डलीहरूमा सुरु भएको पोपहरूको आफ्नै तरिकाको चाहिँ परम्परालाई चाहिँ तोड्नका निम्ति चाहिँ मण्डली चाहिँ त्यो समयमा दुईटा कुरासँग जोडिरहेको हामी पाउँदछौँ। एउटा कुरा भनेको चर्चभित्रै भइरहेको नराम्रो परम्परा, अनि दोस्रो कुरा भनेको संसारसँगको युद्ध। मण्डली यो दुईटा कुरामा चाहिँ के भइरहेको छ त भन्दाखेरि लडाइँमा परिरहेको छ। अहिले पनि हामीले हेर्ने हो भने पनि ती कुराहरू, कति कुराहरू हाम्रो मण्डलीहरूमा छ जो चाहिँ हामी संसारसँग पनि लडिरहेका छौँ भने हामी हाम्रो मण्डलीभित्र पनि कति कुराहरू हामीले पनि सुधार गर्नुपर्ने कुराहरू छ। त्यो कुरालाई चाहिँ लिएर चाहिँ त्यो समयमा चाहिँ 19औं शताब्दी, 20औं शताब्दीको मध्यकालीनदेखि अहिलेसम्मको समयमा हामीले हेर्ने हो भने चाहिँ यो दुईटा कुराले गर्दाखेरि त्यो समयमा चाहिँ समकालीन धर्मशास्त्रको जन्म भएको हामी त्यहाँ पाउँदछौँ। अनि समकालीन धर्मशास्त्रमा चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ विभिन्न विचारहरू आएको छ, जसमा चाहिँ नियो अर्थोडक्स भन्ने एउटा विचार छ, जसलाई चाहिँ हामीले हेर्ने हो भने चाहिँ न्यू अर्थोडक्समा चाहिँ विशेष गरी कार्ल बार्थ भन्ने एकजना व्यक्तिले चाहिँ 1919तिर चाहिँ उसले चाहिँ एउटा कमेन्ट्री लेखेको हामी पाउँदछौँ, टिप्पणी भन्छौँ हामी, कमेन्ट्री उसले लेखेको छ। रोमीहरूको पत्रको कमेन्ट्रीमा चाहिँ कार्ल बार्थले चाहिँ त्यहाँ के गरेको छ भन्दाखेरि उसले चाहिँ एउटा नयाँ तरिकाले चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ उसको चाहिँ विचारहरू, होइन, उसलाई चाहिँ परमेश्वरले दिएको विचारहरूको रूपमा चाहिँ उसले त्यहाँ ल्याएको छ। त्यही रोमीहरूको पत्रको चाहिँ यो टिप्पणीलाई नै त्यो समयमा चाहिँ न्यू अर्थोडक्स भन्ने चाहिँ एउटा सम्प्रदाय भनौँ न, त्यो कुराहरू चाहिँ त्यो बेलामा सुरु भएका हामी पाउँदछौँ। यसलाई चाहिँ यो चाहिँ समकालीन क्रिस्चियन धर्मशास्त्रको एउटा चाहिँ ओरिजिनको रूपमा चाहिँ हामीले त्यसलाई लिन सक्दछौँ। यसले चाहिँ के गर्दछ भने पुराना स्थापित मानव केन्द्रित विचारहरूलाई भत्काएर परमेश्वरको वचन र सार्वभौमिकतालाई पुनः केन्द्रमा ल्याउनका निम्ति चाहिँ उसले चाहिँ त्यो समयमा काम गरेको हामी पाउँदछौँ। अनि यसको चाहिँ विशेष गरी हामीले हेर्नु भने अर्को कुरा भनेको चाहिँ यसमा चाहिँ उदारवादको असफलताको कारणले गर्दा पनि यो सुरु भएको कुराहरू मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु, होइन। अनि अर्को मुख्य कुरा भनेको वैज्ञानिक चुनौतीहरू, होइन। यो समकालीन क्रिस्चियन धर्मशास्त्र आउनुको मुख्य कारण नै के हो? विश्वयुद्ध पछि भएका वैज्ञानिक चुनौतीहरूलाई चाहिँ चुनौतीहरूको बिचमा चाहिँ क्रिस्चियन विश्वासलाई जोगाइराख्नका निम्ति उनीहरूले बनाएको धारहरू, उनीहरूले गरेका व्यवहारिक रूपमा बनाएका धारहरू, बौद्धिक कुराहरूलाई लिएर चाहिँ त्यहाँ चाहिँ यो चाहिँ जन्म भएको कुराहरू हामी पाउँदछौँ। अनि विशेष गरी चाहिँ यो वैज्ञानिक चुनौतीहरू चाहिँ के थियो भन्दा आधुनिक विज्ञान, विकासवाद र धर्मनिरपेक्षताको लहरबीच क्रिस्चियन विश्वासलाई बौद्धिक र व्यवहारिक रूपमा सान्दर्भिक बनाउन यो नयाँ धारको जन्म भएको हामी पाउँदछौँ। विश्वव्यापीकरण र मुक्तिको कुरालाई लिएर पनि यो कुराहरू आएको हामी पाउँछौँ। सन् 1960को दशकमा आइपुग्दा यो युरोपको दायराभन्दा बाहिर निस्किएर अफ्रिका, एसिया र ल्याटिन अमेरिकामा गरिब तथा उत्पीडन वर्गको आवाजको रूपमा देखा परेको कुराहरू हामी त्यहाँ पाउँदछौँ।
अनि यसको मुख्य ओरिजिन भनेको चाहिँ, यसको मुख्य उत्पत्ति हुनुको कारण भनेको चाहिँ विश्वयुद्धको सङ्कट र आधुनिक विज्ञानको चुनौतीको जवाफ दिनलाई सन् 1919को आसपासबाट यसको सुरु भएको कुराहरू हामी पाउँदछौँ, हैन। यो चाहिँ विशेष गरी यो समकालीन धर्मशास्त्र चाहिँ सुरु कहिले भयो भन्दाखेरि 1919को आसपासमा। यसको मुख्य सुरु हुनुको कारण भनेको विश्वयुद्धको सङ्कट र आधुनिक विज्ञानको चुनौती हो। हाम्रो बिचमा भएका आधुनिक विज्ञानहरू जसले चाहिँ हाम्रो परमेश्वरसँग हाम्रो सम्बन्धलाई चाहिँ यसले चाहिँ के गरिदिएको छ, खलबलाइदिएको कारणले गर्दा चाहिँ के भएको छ त भन्दाखेरि हामीले विशेष गरी हेर्ने हो भने चाहिँ यो सुरुवात भएको कुराहरू हामी पाउँदछौँ। अनि विशेष गरी हामी यसमा अब यसम्म गरौँ अहिलेलाई। अब तपाईँहरूले केही कुरा त बुझ्नुभयो होला, हैन? समकालीन धर्मशास्त्र भनेको के हो भन्ने कुरा तपाईँहरूले के के बुझ्नुभयो? सरर अलिकति बोलौँ त, अब म मात्र होइन, तपाईँहरू पनि मसँगै बोल्नु पर्यो। एक दुईजनाले राखौँ त, के बुझ्नुभयो अहिलेसम्म हामीले पढेका कुरा? भन्नुहोस् त। केही बुझ्नु भएन हो?
सर, यो समकालीन धर्मशास्त्र चाहिँ हजुरले भनेअनुसार 18औँ शताब्दी पछिको समय घटनाक्रमको कुराहरू होइन सर?
19औँ शताब्दी, 19 यो देश सेकेन्ड वर्ल्ड वार पछि, यो दोस्रो विश्वयुद्ध पछि सुरु भएको कुरा हो।
हजुर।
हजुर।
सर, अनि यो जो चाहिँ अघि हजुरले पढाउँदै गर्दा 16औँ शताब्दीमा आउँदाखेरि चाहिँ जुन चाहिँ दुईटा मण्डली थियो नि त, क्याथोलिक र अर्थोडक्स, त्यसपछि त्यो समयमा चाहिँ मार्टिन लुथरले विरोध गरिसकेपछि त्यसपछिको बल्ल अरू चाहिँ विभिन्न सम्प्रदायहरूको उत्पत्ति भएको थियो सर त्यसपछि।
हजुर हजुर। 16औँ शताब्दीमा जब मार्टिन लुथरले चाहिँ हामीले हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ उसले 95वटा थेसिसका कुराहरू, त्यो चाहिँ जुन चाहिँ रोमन क्याथोलिक चर्चहरूले गरेका परमेश्वरको वचनभन्दा बाहिर, बाइबलभन्दा बाहिर रहेर विभिन्न उनीहरूले चाहिँ त्यहाँ चाहिँ विभिन्न प्रकारको चाहिँ उनीहरूले चाहिँ त्यहाँ रुल्सहरू लगाएको थियो क्या, जुन चाहिँ त्यो समयका पोपहरूले, त्यहाँका फादरहरूले चाहिँ उनीहरूले चाहिँ आफ्नो हितको लागि विशेष गरी, अनि त्यो लाउनुको कारण के थियो भन्दाखेरि आर्थिक रूपमा चाहिँ त्यो समयसम्म 16औँ शताब्दीसम्म चाहिँ 15औँ शताब्दी 16औँ शताब्दीमा के थियो भन्दाखेरि मण्डलीहरूमा चाहिँ त्यो समयमा दुईटा मण्डली थियो, अर्थोडक्स र रोमन क्याथोलिक। त्यो दुईटा मण्डलीमध्ये पनि रोमन क्याथोलिकहरूले चाहिँ विशेष गरी अर्थोडक्सहरू पनि हो, अनि शक्ति सञ्चयको लागि आर्थिकी कुराहरू उनीहरूलाई चाहिन्थ्यो के शक्तिमा चाहिँ शक्ति सञ्चय गर्न उनीहरूले चाहिँ अब के गर्ने भन्दाखेरि उनीहरूले विभिन्न प्रकारका परम्पराहरू त्यसपछि चलाउन थाले। कतिले अब हामीले रोमन क्याथोलिकहरूमा हामी पाउँछौँ, त्यहाँ चाहिँ मुक्तिको कुराहरू किन्नुपर्ने कुराहरूदेखि लिएर हरेक नराम्रा त्यहाँ चाहिँ जुन चाहिँ बाइबलले भनेका कुराभन्दा विपरीत रहेर उनीहरूले रुल्सहरू बनाएको कारणले गर्दा चाहिँ उसले चाहिँ 95वटा त्यो नराम्रा कुराहरूलाई लिएर उसले एउटा थेसिस 95वटा थेसिस बनाएर चाहिँ त्यो बेलामा चाहिँ उसले चाहिँ विद्रोह गरेको थियो। अनि त्यहाँबाट चाहिँ मण्डलीमा अब नयाँ नयाँ सम्प्रदायहरूको जन्म त्यसपछि भएको 16औँ शताब्दीपछि। त्योभन्दा अगाडि चाहिँ जम्मा दुईवटा मण्डली थियो, होइन? क्याथोलिक मण्डली, अर्थोडक्स मण्डली र त्यो चाहिँ रोमन क्याथोलिक मण्डलीहरू मात्र थियो भन्ने कुरा हामीले चाहिँ इतिहास पढ्यो भने चर्च हिस्ट्रीमा त्यो कुराहरू हामी पाउँदछौँ।
भनेपछि 19औँ शताब्दीदेखिको अहिलेसम्मको समयको चाहिँ यो जति पनि यो समयसम्मको घटना, त्यसपछि यो समयसम्मको शताब्दीको जति पनि समय छ, अनि अहिलेको चाहिँ एउटा आत्मिकी एउटा जीवन, न्याय, सामाजिक कुराहरू, यही कुराहरूको आदिको विषयमा चाहिँ अब गरिने चाहिँ अहिले तत्कालको अगाडिको कुरालाई राखेर अहिलेसम्मको गरेको जति पनि छन् ती कुराहरूलाई अनि एकअर्कामा जोडेर हेर्दाखेरिको समयको अध्ययनलाई चाहिँ हो कि सर के भन्ने यो समकालीन धर्मशास्त्रीय?
समकालीन धर्मशास्त्र त्यही हो, दोस्रो विश्वयुद्धपछि भएका विभिन्न प्रकारका यी जति पनि अब हामीले हेऱ्यौँ भने यहाँ मुभमेन्टहरू आएको छ नि क्रिस्चियन सोसाइटीमा, क्रिस्चियन समाजमा, जो चाहिँ हाम्रो क्रिस्चियन धर्मलाई चाहिँ हामीले गरिरहेको विश्वासलाई चाहिँ बचाउनका निम्ति उनीहरूले गरेका ती मुभमेन्टहरूलाई चाहिँ हामी पढ्छौँ कि यसको विषयवस्तु नै त्यही हो। अबका दिनहरूमा अब हामी लगभग लगभग आजको क्लास सिधै हामी 18-19वटा क्लासहरू हामी बस्छौँ। ती क्लासहरूमा हामीले के पढ्छौँ भन्दाखेरि विशेष गरी ती कुराहरू नै पढ्छौँ कि दोस्रो विश्वयुद्धपछि अहिलेसम्म भइरहेका विभिन्न प्रकारका आन्दोलनहरू, क्रिस्चियन जगतमा पनि धेरै आन्दोलनहरू भएका छन् नि होइन, ती आन्दोलनहरूलाई लिएर हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यो बिचमा छलफल गर्छौँ। अनि अब चाहिँ मैले चाहिँ तपाईँहरूलाई के एउटा अनुरोध पनि गर्छु भन्दाखेरि तपाईँहरूले चाहिँ यी कुराहरू अब हामी जति कुराहरू पढ्छौँ ती कुराहरूलाई लिएर चाहिँ तपाईँहरू पनि केही चाहिँ तपाईँहरूले पनि यसलाई चाहिँ केही चाहिँ तपाईँहरूले पनि पढ्नुहोस् अनि हामी तपाईँहरूले कन्सेप्टमा राख्नुहोस्, हामी छलफल गर्छौँ। आज जस्तो सरर मैले पढाएर तपाईँहरूलाई चाहिँ मैले बुझाउन खोजेको कुरा चाहिँ समकालीन धर्मशास्त्र भनेको के हो, यसको ओरिजिन के हो होइन, यो चाहिँ कसरी सुरु भयो भन्ने कुरालाई चाहिँ मैले तपाईँहरूलाई बुझाउन खोजेको। अनि त्यही भएर मैले चाहिँ तपाईँहरूलाई चाहिँ पहिलो शताब्दीदेखि
अझ अलिक सजिलो हुन्थ्यो। अनि हामी त्यस्तोहरू केही यसो अब यहाँ कतिजना नेपाली बुझ्नुहुन्न फेरि, अनि त्यही भएर त्यो अझ पिडिएफ भयो भने अझ त्यसलाई हामीले हेरेर अझ पनि यो गर्न पाइने सजिलो हुन्छ। अहिले त हजुरले सर र पढाउनु भएको छ नि त, अनि अलिकति छिटो गयो जस्तो महसुस भयो क्या। अनि अब हजुर नोट पनि अब गर्नलाई अलिकति कहाँबाट बसेर सुरु गर्ने जस्तो भयो क्या।
होइन, म तपाईँहरूलाई पठाउँछु, यो नोट बन्दैछ क्या, अलिक टाइम लाग्छ। अब तपाईँको कतिजनाले नेपाली बुझ्नुहुन्छ, पढ्न जान्नुहुन्न भन्ने कुरा मैले थाहा पाएँ भएर मैले नेपालीमा बनाइरहेको छु, त्यसलाई चाहिँ मैले अब ट्रान्सलेट गर्दैछु कि, त्यही भएर अलिक टाइम लाग्छ। तपाईँहरूले पाउनुहुन्छ यो बिचमा, तपाईँहरूले यो नोट पनि पाउनुहुन्छ। त्योभन्दा पनि विशेष गरी तपाईँहरू नै आफूले पनि अलिअलि यसलाई चाहिँ बुझ्नुहोस्, अलिकति यसो खोज्नुहोस् भन्ने चाहिँ मेरो चाहना हो।
यो चाहिँ अब हाम्रो लागि नौलो सब्जेक्ट हो, अहिलेसम्म हामीले पढेका छैनौँ। अब चर्च हिस्ट्रीहरू पढेको हो पहिला, अनि अब यसपछिको अब यो चाहिँ हाम्रो लागि नौलो हो कि सुरुमै तपाईँले सोद्धाखेरि नै के हो के हो जस्तो थाहै थिएन क्या हामीलाई।
हजुर हजुर, त्यही त, अब अलि केही त बुझ्नु भयो नि, वास्तवमा हामीले चाहिँ के पढ्दैछौँ भन्ने कुरा त बुझ्नुभयो होला, के त्यो पनि बुझ्नु भएको छैन?
हजुर हजुर,
अरू साथीहरूले पनि भन्नु। बुझिराख्नु भएको छ भन्ने मलाई लागेको छ। केही बुझेको छैन भने फेरि हामी छलफल गर्न सक्छौँ। विशेष गरी आज चाहिँ हामीले चाहिँ यसको इन्ट्रोडक्सन चाहिँ मात्र पढेको हो कि के हो चाहिँ, विशेष गरी यो समकालीन धर्मशास्त्र भनेको चाहिँ के हो भनेर चाहिँ हामीले इन्ट्रोडक्सन मात्र गरेका छौँ। के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो, त्यो चाहिँ म तपाईँहरूबाट सुन्न चाहन्छु। भन्नु न साथीहरू, सबैजना बोलौँ।
जस्तो यो समकालीन धर्मशास्त्रको चाहिँ उदय कसरी भयो भनेर अब सरले हजुरले पढाइरहँदाखेरि चाहिँ अब विज्ञान र प्रविधिको विकास भए सँगसँगै होइन, अघि सरले भनिसक्नु भएको छ। अनि अब यो सबै कुराहरूले बाइबललाई चाहिँ च्यालेन्ज दिँदाखेरि, अब यो च्यालेन्ज दिँदाखेरि चाहिँ अब यो ती कुराहरूसँग होइन, अब चाहिँ बाइबललाई होइन, परमेश्वरको वचनलाई चाहिँ कसरी अब सँगसँगै लाने होइन। मानिसहरू चाहिँ अब धेरै अब बुद्धि मानी होइन, अथवा बुद्धिजीवी, धेरै ज्ञानी, अब आफैमा बाठो होइन, विज्ञानको पनि त्यहाँ चाहिँ अब एकदमै उसको प्रभावले गर्दाखेरि मानिसहरूले परमेश्वरको वचनलाई मान्न छोडिराखेको जस्तो चाहिँ भएको अवस्थामा चाहिँ अब यो समकालीन धर्मशास्त्रको चाहिँ उदय भएको मानिने रहेछ सर, हजुरले पढाउनु हुँदाखेरि चाहिँ।
अरू साथीहरूले के बुझ्नुभयो?
हजुर सर, बुझाइ त्यही नै हो है। लाइट पनि गयो मेरोमा। बुझाइ त्यही नै हो सर। अन्त 20औं शताब्दीदेखि अहिलेसम्म चलिआएको कतिवटा गतिविधिहरूलाई है, अन्त मण्डलीको इतिहाससँग जोडेर आज 20औं शताब्दीदेखि यता चलिआएको यो जति पनि मण्डली धर्मशास्त्र विषयको गतिविधिहरूलाई हामी यो कन्टेम्पोररी थियोलोजीमा हामी पढ्न पाउँछौँ भन्ने कुरालाई मैले बुझ्न सकेँ। र मेरो लागि पनि यो एकदम नौलो हो। यो सुन्नु चाहिँ सुनेको, तर यसलाई हामीले अध्ययन गरेका थिएनौँ। र कतिवटा चर्च हिस्ट्रीहरू पनि हामीले पुरानो पुरानोहरू सानो सानो क्लासहरूमा हामीले सिकेको हो। यसरी हामी यहाँ थियोलोजी क्लासमै आएर सिकेको चाहिँ छैनौँ चर्च हिस्ट्री। अनि विशेष गरेर यो कन्टेम्पोरेरी थियोलोजी त अझै नयाँ कुरा हो, सिक्दैछौँ। हजुर।
हजुरले एकचोटि फेरि रिपिट एकचोटि इन्ट्रोडक्सन बताइदिनु न, इन्ट्रोड्युसिङ यो समकालीन धर्मशास्त्रको अझ पनि, किनभने पछि पनि क्लास जोडिनु भएको साथीहरू हुनुहुन्छ, कतिजनाले अझ पनि स्पष्ट तरिकाले बुझ्न सकेको छैन। एकचोटि छ समराइजमा बताइदिनु भयो भने चाहिँ छोटो गरी।
चर्च हिस्ट्रीको बारेमा भन्नुपर्छ?
पर्दैन सर, चर्च हिस्ट्री। हजुर।
चर्च हिस्ट्री परेन है। चर्च हिस्ट्रीको बारेमा तपाईँलाई नपढेपछि अब हामीले चाहिँ विशेष गरी बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि कन्टेम्पोरेरी थियोलोजी भनेको चाहिँ समकालीन क्रिस्चियन धर्मशास्त्र। हामीले विशेष गरेर समकालीन भन्ने शब्द चाहिँ हामीले चाहिँ विशेष गरी बुझ्नुपर्छ वर्ड वाइज होइन। समकालीन भनेको सम भनेको चाहिँ अहिलेसम्मको क्या, अहिलेसम्मको, अनि कालीन भनेको चाहिँ हामीले चाहिँ विशेष गरी काल भनेर भन्छौँ, समय, अहिलेसम्मको समयमा भइरहेका विभिन्न प्रकारका हामीले चाहिँ आन्दोलन पनि भन्छौँ। अनि विशेष गरी चाहिँ हाम्रो विश्वासलाई बचाउनका निम्ति परमेश्वरले चलाउनु भएको, व्यक्तिहरूद्वारा चलाउनु भएको परम्परागत सिद्धान्तहरूलाई चाहिँ च्यालेन्ज गर्नका निम्ति चाहिँ भएको एउटा चाहिँ आन्दोलनको रूपमा चाहिँ हामी यसलाई लिन सक्छौँ। यो उत्पत्ति हुनुको कारण चाहिँ के हो भन्दाखेरि विशेष गरी हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि समकालीन धर्मशास्त्र, समकालीन भन्ने शब्द चाहिँ हाम्रो क्रिस्चियन धर्मशास्त्रमा मात्र पनि हुँदैन होइन, सबै कुरामा चाहिँ यसको लागू हुन्छ। यसले चाहिँ कन्टेम्पोरेरी भन्ने शब्द चाहिँ सबै कुरामा लागू हुन्छ। यो चाहिँ हाम्रो हिस्ट्रीमा पनि लागू हुन्छ होइन, हाम्रो देशको कुराहरूमा पनि लागू हुन्छ, अनि विशेष गरी हामीले हेर्ने हो भने इकोनोमिक क्षेत्रमा पनि लागू हुन्छ। अनि हामी सबै कुराहरूमा चाहिँ कन्टेम्पोरेरी भन्ने शब्द चाहिँ हामीले लागू गर्छौँ। यो शब्दले चाहिँ के बुझाउँछ भन्दाखेरि विशेष गरी हाम्रो कोर्स चाहिँ विशेष गरी हाम्रो यो समकालीन धर्मशास्त्रले चाहिँ के गर्छ भन्दाखेरि 20औं शताब्दीको मध्यदेखि लगभग हामीले हेर्ने हो भने पहिलो र दोस्रो विश्वयुद्धको समाप्तिपछि वा सुरु भएदेखि हालसम्म होइन भइरहेका विभिन्न प्रकारको आन्दोलन बहसहरूलाई चाहिँ हामी अध्ययन गर्छौँ। यो चाहिँ समकालीन क्रिस्चियन धर्मशास्त्रमा भन्ने कुरा चाहिँ हामीले विशेष गरी बुझ्नु आवश्यक छ। अनि यो चाहिँ विशेष गरी चाहिँ परम्परागत क्रिस्चियन सिद्धान्तहरू बाइबलीय सत्यताहरूलाई आधुनिक र यो वैज्ञानिक युगमा सामाजिक, राजनीतिक र सांस्कृतिक कुराहरूलाई चाहिँ उनीहरूको त्यो सांस्कृतिक प्रश्नहरूको सन्दर्भमा व्याख्या गर्ने र सान्दर्भिक बनाउने प्रयास नै समकालीन धर्मशास्त्र। वास्तवमा भन्ने हो भने चाहिँ यो चाहिँ के हो त भन्दाखेरि परम्परागत क्रिस्चियन सिद्धान्तहरू छन् नि, त्यो परम्परागत क्रिस्चियन सिद्धान्तहरू र बाइबलीय सत्यतामा आधारित यो कुराहरू चाहिँ हामीले चाहिँ विभिन्न अघि नै हामीले भन्यौँ वैज्ञानिक चुनौतीहरू हाम्रो माझमा छ, सामाजिक चुनौतीहरू छ, राजनीतिक चुनौतीहरू छ, सांस्कृतिक चुनौतीहरू छ क्या क्रिस्चियन जगतमा। त्यो क्रिस्चियन सिद्धान्त, बाइबलीय सत्यता अनि वैज्ञानिक चुनौती, सामाजिक चुनौती, राजनीतिक चुनौती, सांस्कृतिक चुनौतीहरूलाई चाहिँ स्थापित गर्नका निम्ति विभिन्न प्रकारका विचारहरू, धर्मशास्त्रीय विचारहरू, आन्दोलनहरू, बहसहरू भएको छ। अनि त्यो बहसहरूको उत्पत्ति कसरी भयो भनेर चाहिँ पढ्ने होइन हाम्रो कोर्स चाहिँ यो चाहिँ समकालीन धर्मशास्त्र हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु अत्यन्तै आवश्यक छ।
अनि हाम्रो यो समकालीन धर्मशास्त्र सुरु हुनुको कारणै अघि नै भने पहिलो कुरा भनेको विश्वयुद्धको कारणले गर्दा चाहिँ मानवीय प्रेम हराउँदै गएको कारणले गर्दा चाहिँ यसको सुरु भएको छ। दोस्रो कुरा भनेको चाहिँ हामीले चाहिँ विशेष गरी बुझ्नुपर्ने भनेको यो चाहिँ वैज्ञानिक कारण पनि हो। वैज्ञानिक सन्दर्भको कारणले गर्दा पनि हामीले चाहिँ हेऱ्यौँ भने विज्ञानले धेरै प्रकारका कुराहरू चाहिँ डेभलप गरेको छ। अनि त्यो वैज्ञानिक डेभलपको कारणले गर्दा चाहिँ हाम्रो बाइबलीय सिद्धान्तहरूमा चाहिँ वैज्ञानिक कुराहरूले चाहिँ धेरै प्रकारको चाहिँ समस्याहरू ल्याएको छ। अनि त्यो समस्याहरूबाट हाम्रो विश्वासलाई बचाउनका निम्ति चाहिँ गरिने आन्दोलन, हुने आन्दोलनको बारेमा चाहिँ हामी यसमा अध्ययन गर्छौँ भन्ने कुरा चाहिँ हामीले विशेष गरी बुझ्नु अत्यन्तै आवश्यक छ भन्ने कुरा हो। अनि विशेष गरी हामीले हेर्ने हो भने यसको पृष्ठभूमि हामीले हेऱ्यौँ। हाम्रो यसको पृष्ठभूमिको चाहिँ पहिलो कारण भनेको चाहिँ के हो त भन्दाखेरि प्रथम र दोस्रो विश्वयुद्धको महासङ्कट। संसारमा दुईवटा ठुलो युद्धहरू भयो। यो युद्धले चाहिँ संसारलाई चाहिँ धेरै तहस नहस बनाएको हामी पाउँदछौँ। अनि यो युद्ध हुनुको कारण चाहिँ के हो भन्दाखेरि मानवहरू चाहिँ आफै बुद्धिमानी हुन खोजेको कारणले गर्दा हैन यो संसारमा चाहिँ के भएको छ त भन्दाखेरि उथल पुथल हुने गरी यो दुईवटा युद्धहरू भएको छ। अनि यो दुईवटा युद्धहरूको कारणले गर्दा चाहिँ हाम्रो समकालीन धर्मशास्त्रको पनि जन्म भएको हामी पाउँदछौँ। अनि यो समकालीन धर्मशास्त्र चाहिँ विशेष गरी बौद्धिक पृष्ठभूमिमा हामीले हेर्ने हो भने चाहिँ यो चाहिँ इन्लाइटमेन्टको कारणले गर्दा चाहिँ आधुनिक विज्ञान र मानिसहरू चाहिँ आफै म चाहिँ जान्नेछु बुझ्नेछु भन्ने कारणले गर्दा चाहिँ यो समकालीन धर्मशास्त्रको चाहिँ उत्पत्ति हुनु परेको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु आवश्यक छ। जसरी हामीले हेऱ्यौँ भने विज्ञानमा चाहिँ गालिलियो, न्युटन, चार्ल्स डार्विनले चाहिँ गरेको, उनीहरूले ल्याएको विभिन्न प्रकारका, उनीहरूले बनाएका विभिन्न प्रकारका सिद्धान्तहरूले गर्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने त्यो सिद्धान्तहरूले चाहिँ बाइबलीय चाहिँ विचारहरूले, परमेश्वरको चाहिँ वचनहरू भन्दा पनि उनीहरूले ल्याएको सिद्धान्तले त्यो समयमा मानिसहरूमा चाहिँ धेरै प्रभाव पारेको हामी पाउँदछौँ। चार्ल्स डार्विनले गरेको विकासवादको सिद्धान्तको प्रभाव अहिलेसम्म हाम्रो संसारमा परिरहेको हामी पाउँदछौँ। यो कारणले गर्दा चाहिँ यिनीहरूले चाहिँ ल्याएको यी सिद्धान्तले चाहिँ चर्च माथिको अधिकारमा चाहिँ ठुलो चुनौतीहरू चाहिँ खडा गरेको हामी पाउँदछौँ। जसरी हामीले हेऱ्यौँ भने चाहिँ चर्च विश्वासीहरूले जसरी आँखा चिम्लेर गरेका मानेका विभिन्न प्रकारका परम्पराहरू चाहिँ त्यो समयमा हामीले हेऱ्यौँ भने चाहिँ के पाउँछौँ त, उनीहरूले ल्याएको त्यो वैज्ञानिक चाहिँ उदयको कारणले गर्दा वैज्ञानिक उनीहरूले चाहिँ आधुनिक वैज्ञानिकमा ल्याएको उनीहरूको भिजनको कारणले गर्दा चाहिँ के भएको छ त, चर्चमाथि पनि प्रश्न उठिरहेको छ। अनि त्यो प्रश्न उठेको कारणले गर्दा चाहिँ अब त्यो प्रश्नलाई चाहिँ कसरी चाहिँ त्यो प्रश्नमा चाहिँ हाम्रो विश्वासलाई चाहिँ दह्रो बनाउने भनेर चाहिँ विभिन्न प्रकारका के भएको छ त आन्दोलनहरू होइन, हाम्रो विचारहरू चाहिँ प्रस्फुटन भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यो भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ विशेष गरी यो हुनुको पहिलो कारण भनेको चाहिँ यो विश्वयुद्ध, दोस्रो कारण भनेको चाहिँ यो चाहिँ विज्ञानको उदय हो भन्ने कुरा हामी पाउँदछौँ। 16औं, 18औं र 19औं शताब्दीमा हामीले विशेष गरी हेर्ने हो भने त्यो समयमा चाहिँ विज्ञानको चाहिँ ठुलो मात्रामा चाहिँ विज्ञानले चाहिँ प्रगति गरेको युगको रूपमा हामी त्यो समयमा पाउँदछौँ। 17औं, 18औं, 19औं शताब्दीमा त्यो समयहरूमा चाहिँ गालिलियो, न्युटन, चार्ल्स डार्विन जस्ता वैज्ञानिकहरूले चाहिँ आफ्नो विचारले चाहिँ संसारलाई चाहिँ के गरिरहेको छ त भन्दाखेरि प्रभाव पारिरहेको हामी पाउँदछौँ होइन। अघि नै मैले भने हामीले हेऱ्यौँ भने चार्ल्स डार्विनको विकासवादको सिद्धान्तलाई हामीले हेर्ने हो भने के हो, एउटा चाहिँ चिजबाट चाहिँ बढ्दै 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 बाँदरबाट चाहिँ मानिसहरू बनेको घटनाहरू त्यहाँ पाउँछौँ। उसको विकासवादको सिद्धान्तले त्यो भन्छ। तर हामीले हेर्ने हो भने मण्डली हामीले चाहिँ बाइबलमा अध्ययन गर्ने हो भने परमेश्वरले आफ्नै हातले हामीलाई बनाउनु भएको छ भन्ने कुराहरू हामी पाउँदछौँ।
हैन। अनि न्युटनले गरेका, उसले ल्याएका कुराहरू, गालिलियोले ल्याएका कुराहरूले चाहिँ के भइरहेको छ भन्दाखेरि यो कुराहरूले चाहिँ साँच्चै नै यो आधुनिक समयमा, अहिलेको समयमा यो आधुनिक विज्ञान र इन्लाइटमेन्टले गर्दाखेरि चाहिँ ज्ञानोदयको काल भन्छौँ हामी, त्यो इन्लाइटमेन्टको कुराले गर्दा चाहिँ अनि एउटा प्रश्न उठेको छ कि साँच्चै नै हैन परमेश्वरले ल्याउनु भएको त्यो कुरा र यिनीहरूले ल्याएको कुरामा चाहिँ द्वन्द्व सिर्जना भएको छ। अनि त्यो द्वन्द्वको समाधानको लागि चाहिँ यो चाहिँ उदारवादी धर्मशास्त्रहरूदेखि लिएर विभिन्न प्रकारका यी योजनाहरू मानिसहरूले चाहिँ ल्याएको घटनाहरू हामी त्यहाँ पाउँदछौँ भन्ने कुरा हो। अनि ऐतिहासिक पृष्ठभूमिमा हामीले हेर्ने हो भने चाहिँ अनि विशेष गरी यो चाहिँ उदार, यो चाहिँ विश्वयुद्ध, दोस्रो विश्वयुद्ध या प्रथम दोस्रो दुईटा विश्वयुद्धको महासङ्कटपछि चाहिँ हामीले चाहिँ यो संसारै ध्वस्त पारिरहेको कारणले गर्दा मानवहरूको चाहिँ मानवीय चाहिँ ताहरू हराइरहेको कारणले गर्दा चाहिँ एउटा चाहिँ युरोपेली राष्ट्रहरू, अमेरिकन राष्ट्रहरू, कति चाहिँ हामीले हेऱ्यौँ भने एसियन राष्ट्रहरू पनि युद्धमा उनीहरू चाहिँ होमिएको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ के भएको छ त भन्दाखेरि एक अर्काको प्रेमहरू चाहिँ सेलाएर गएको छ। अनि यो समयहरूमा विभिन्न उपनिवेशहरू अनि आफूले कन्ट्रोल लिएर उनीहरूले चाहिँ उपनिवेशवादहरूलाई चाहिँ अगाडि बढिरहेको कारणले गर्दा चाहिँ प्रेम सेलाएको छ। अनि त्यो कारणले गर्दा चाहिँ हामीले विशेष गरी यो कन्टेम्पोरेरी थियोलोजीले चाहिँ हामीलाई के सिकाउँदछ भन्दाखेरि ती समयहरूमा भएका कुराहरूलाई चाहिँ त्यो समयको कारणले गर्दा चाहिँ विशेष गरी यो चाहिँ हाम्रो चाहिँ सुरु गर्नु यो चाहिँ कन्टेम्पोरेरी थियोलोजी अर्थात् हामीले हेर्ने हो भने चाहिँ यो समकालीन धर्मशास्त्रको जन्म यसरी भएको छ भन्ने कुरा हामी पाउँछौँ। अनि विशेष गरी सामाजिक र राजनीतिक पृष्ठभूमि पनि हामीले विशेष गरी हेर्ने हो भने चाहिँ यसले पनि चाहिँ विशेष गरी के गर्दछ भन्दाखेरि संसारभरि चाहिँ दोस्रो विश्वयुद्धपछि संसारभरि उपनिवेशवाद हैन भएको कारणले गर्दा चाहिँ मानिसहरूको नागरिक अधिकारहरू हनन भएको कुराहरू हामी पाउँदछौँ, जसले गर्दा चाहिँ अमेरिकन राष्ट्रहरूले चाहिँ काला जाति, सेता जाति भन्ने विभिन्न रङभेदका कुराहरू गरेको हामी पाउँदछौँ। उपनिवेशवादको कुराहरू छ। यसले गर्दा चाहिँ युरोपेली पश्चिमाली राष्ट्रहरूमा चाहिँ उनीहरूको जीवनमा चाहिँ नयाँ चेतनाहरूको त्यो बेलामा चाहिँ उदय भएको कुरा, नयाँ चेतनाहरू उनीहरूले चाहिँ गरिरहेको अनि उत्पीडन, गरिब, सीमान्तकृत वर्गले चाहिँ पीडा भोगिरहेको कुराहरूलाई लिएर चाहिँ त्यो समयहरूमा चाहिँ अनि के भएको छ त भन्दाखेरि यो सामाजिक कारणले पनि हो, त्यो राजनीतिक कारण होइन। जति सक्दो त्यति धेरमा चाहिँ आफ्नो देशहरूमा चाहिँ आफ्नो प्रभाव जमाउनुपर्छ राजनीतिक रूपमा भनेर त्यो समयमा आएको कारणले गर्दा त्यो समयमा चाहिँ परमेश्वरको प्रेम चाहिँ टाढा भइरहेको छ। परमेश्वरको प्रेमदेखि मानिसहरूलाई चाहिँ परमेश्वर नै छैन भन्ने तर्फ चाहिँ डोर्याइरहेको कारणले गर्दा चाहिँ त्यो समयमा हाम्रो विश्वासलाई बचाइराख्नका निम्ति चाहिँ हाम्रा पूर्वजहरूले चाहिँ त्यो समयमा विभिन्न प्रकारको चाहिँ आन्दोलनहरू गरेको हामी त्यहाँ पाउँदछौँ। त्यो आन्दोलनहरूको जगमा नै समकालीन धर्मशास्त्र चाहिँ स्थापना भएको हो भन्ने कुरा गर्छौँ। अनि त्यसको सुरुवात चाहिँ हामीले विशेष गरी हेर्ने हो भने चाहिँ विशेष गरी त्यो समयमा भएका विभिन्न प्रकारको आन्दोलनको ओरिजिन चाहिँ कसरी सुरु भयो भन्दाखेरि पहिलो पटक चाहिँ हामीले चाहिँ यो कार्ल बार्थ भन्ने व्यक्तिलाई पाउँदछौँ। उसले चाहिँ नियो अर्थोडक्स भन्ने एउटा चाहिँ मोमेन्ट चलाएको छ। अनि त्यो मोमेन्ट चाहिँ केबाट भएको छ भन्दाखेरि कार्ल बार्थले चाहिँ रोमीहरूको पत्र भन्ने एउटा टिप्पणी लेखेको छ। अनि त्यो टिप्पणीको पुस्तकमा प्रकाशन गरेर चाहिँ उसले नियो अर्थोडक्स भन्ने एउटा चाहिँ मोमेन्टलाई उसले चाहिँ चलाएको हामी पाउँदछौँ। यो नियो अर्थोडक्स मण्डलीमा चाहिँ नयाँ तरिकाले चाहिँ हामीले चाहिँ अब मानव केन्द्रित विचारहरूलाई चाहिँ परमेश्वरको वचन र परमेश्वरको सार्वभौमतालाई चाहिँ पुनः जागृत गर्नुपर्छ भनेर उसले चाहिँ विशेष गरी रोमीको पत्रबाट चाहिँ विभिन्न कुराहरू चाहिँ मानिसहरूलाई चाहिँ त्यहाँ चाहिँ राखेको हामी त्यहाँ पाउँदछौँ। त्यो चाहिँ पहिलो मोमेन्टको रूपमा हामी त्यहाँ पाउँदछौँ है। यो चाहिँ समकालीन धर्मशास्त्रको पहिलो मोमेन्ट चाहिँ यी चाहिँ कार्ल बार्थले 1919मा विशेष गरी ऊ चाहिँ स्विसको धर्मशास्त्री हो, स्विजरल्यान्डको, उसले चाहिँ रोमीहरूको पत्र भन्ने एउटा चाहिँ प्रसिद्ध टिप्पणी उसले चाहिँ लेखेको छ। त्यो टिप्पणीमा चाहिँ उसले चाहिँ विशेष गरी परमेश्वरको वचन र सार्वभौमिकतालाई चाहिँ पुनः स्थापित गर्नका निम्ति हामी चाहिँ अब चाहिँ राज्यहरू चाहिँ अब केमा चाहिँ जानु पर्यो, मानव केन्द्रित हुनु पर्यो, मानिसमा केन्द्रित हुनु पर्यो भन्ने कुरालाई लिएर चाहिँ उसको विचारलाई लिएर चाहिँ उसले चाहिँ यो नियो अर्थोडक्स भन्ने चाहिँ एउटा सम्प्रदाय या एउटा चाहिँ उसले चाहिँ आन्दोलन त्यो बेलामा गरेको हामी पाउँदछौँ। त्यसरी चाहिँ विभिन्न आन्दोलनहरू भएको छ। त्यो कुराहरू चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हेर्दै जाने कुराहरू हामी पाउँदछौँ, होइन। अनि वैज्ञानिक चुनौतीहरू पनि हाम्रोमा छ। अनि वैज्ञानिक चुनौतीहरूमा चाहिँ हामीले के हेर्यौँ भने आधुनिक विज्ञानले चाहिँ हामीले हेऱ्यौँ भने विभिन्न चाहिँ विकासवादको सिद्धान्तदेखि लिएर आधुनिक विज्ञानमा चाहिँ हामीले चाहिँ के पाउँछौँ भन्दाखेरि क्रिस्चियन विश्वासलाई चाहिँ अनि क्रिस्चियन व्यवहारहरूलाई चाहिँ सान्दर्भिक बनाउनका निम्ति चाहिँ अब हामीले हेऱ्यौँ भने त्यो चुनौतीलाई चाहिँ कसरी चाहिँ अब विज्ञानले ल्याएको चुनौतीलाई चाहिँ हामीले कसरी चाहिँ परमेश्वरको इच्छा योजनालाई बुझ्ने तरिकाले हामी अगाडि बढ्ने भन्ने कुरालाई लिएर चाहिँ यो चाहिँ समकालीन क्रिस्चियन धर्मशास्त्रले चाहिँ हामीलाई सिकाउने कुराहरू हामी त्यहाँ पाउँदछौँ। अनि विशेष गरी यसमा चाहिँ मुक्ति आन्दोलन भन्ने कुराहरू हामी पाउँदछौँ। यो मुक्ति आन्दोलन चाहिँ 1960को दशकमा चाहिँ युरोपीय मुलुकभन्दा बाहिर गएर चाहिँ अब मुक्ति चाहिँ हामीले केबाट पाउँछौँ भन्ने कुरालाई लिएर उनीहरूले चाहिँ त्यहाँ एउटा मुक्ति आन्दोलन भन्ने गरेको पाउँछौँ। यो चाहिँ युरोपको दायराभन्दा बाहिर अफ्रिका, एसिया, ल्याटिन अमेरिकामा गरिब र उत्पीडन वर्गको आवाजको रूपमा चाहिँ यो देखा परेको हामी पाउँछौँ। अनि वास्तवमै भन्ने हो भने हाम्रो यो समकालीन धर्मशास्त्रको ओरिजिन भनेको चाहिँ विशेष गरी यो कसरी सुरु भयो भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ विश्वयुद्धको सङ्कट र आधुनिक विज्ञानको चुनौतीको जवाफ दिनका निम्ति चाहिँ 1999को आसपासमा यसको सुरुवात भएको थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
सर, त्यो विश्वयुद्धको समयमा कस्तो कस्तो प्रभाव पर्यो र कसरी चाहिँ के कारणले चाहिँ विशेष गरेर विकसित भयो सर विश्वयुद्धको प्रभाव?
यो चाहिँ विशेष गरी हामीले हेर्ने हो भने पहिलो र दोस्रो विश्वयुद्धपछि चाहिँ मण्डलीहरूमा चाहिँ विभिन्न विशेष गरी त्यो समयमा क्रिस्चियनहरू पनि युद्धमा त होमिएको थियो नि त। त्यो भएको कारणले गर्दा चाहिँ त्यो समयमा के भयो भन्दाखेरि सारा संसार नै युद्धमा भएको कारणले गर्दा विशेष गरी युरोपियन मुलुकहरू, अमेरिकन मुलुकहरू चाहिँ विशेष क्रिस्चियन मुलुकहरू थियो। अनि उनीहरूले पनि के गर्यो त भन्दाखेरि मानवतालाई, परमेश्वरको प्रेमलाई भन्दा पनि उनीहरूले आफ्नो राज्यलाई चाहिँ कसरी चाहिँ बढाउने भन्ने कुरामा उनीहरू हिँड्न थाले के। राज्य कसरी बढाउने, कसरी चाहिँ अर्को राज्यलाई चाहिँ हस्तक्षेप गर्ने, कसरी चाहिँ अर्को राज्यलाई चाहिँ आफ्नो उसमा ल्याउने भन्ने तरिकाले चाहिँ उनीहरू युद्धमा भाग लिएको कारणले गर्दा परमेश्वरको प्रेम र मानवता चाहिँ हरायो। यो कारणले गर्दा क्रिस्चियन विश्वासमा पनि अब के हुन थाल्यो त भन्दाखेरि क्रिस्चियन विश्वासमा पनि असर पर्न थाल्यो नि। युद्धले गर्दा क्रिस्चियन विश्वासमा पनि अब त्यो समयमा चाहिँ क्रिस्चियन मुलुक भनेर उनीहरू चिनिन्थ्यो। अनि जुन ठाउँबाट चाहिँ हामीले विशेष गरी हेर्ने हो भने चाहिँ ठुल्ठुला मुभमेन्टहरू चलेको थियो, त्यो ठाउँबाट नै अब चाहिँ के हुन थाल्यो त भन्दाखेरि पोपहरूदेखि लिएर सबै चाहिँ त्यो मण्डलीको श्रेष्ठ व्यक्तिहरू भनौँ न, सबैभन्दा उच्च व्यक्तिहरू विशेष गरी पोपहरू, पोपले चाहिँ के गर्न थाल्यो भन्दाखेरि त्यो समयमा चाहिँ आफूलाई बलियो बनाउनका निम्ति पोपले चाहिँ अब युद्धहरू गर्न थाल्यो। परमेश्वरको प्रेमलाई देखाउनु पर्ने हो वास्तवमा, तर उनीहरूले परमेश्वरको प्रेमलाई भन्दा पनि अब पोप चाहिँ विशेष गरी रोमी साम्राज्य, रोममा रहेको त्यो पोपले पनि हामीले हेऱ्यौँ भने चाहिँ ऊ चाहिँ अब राजनीतिक रूपमा उत्रिन थाल्यो, सामाजिक रूपमा, राजनीतिक रूपमा ऊ अब बलियो बन्नुपर्छ भन्ने तरिकाले उसले चाहिँ विभिन्न प्रकारले चाहिँ मण्डलीमा चाहिँ विभिन्न प्रकारका चलनहरू चलाउन थाल्यो। त्यसले गर्दा चाहिँ के भयो त भन्दाखेरि मण्डलीमा आर्थिक रूपमा चाहिँ मण्डलीलाई कमजोर बनाउन थाल्यो कि उनीहरूले। अब मण्डलीले चाहिँ त्यो समयसम्म के गर्थ्यो भन्दाखेरि विभिन्न ठाउँहरूमा गएर सुसमाचार सुनाउने अनि त्यो ठाउँहरूमा चाहिँ विभिन्न सहायताहरू गर्ने, दिनदुखीहरूलाई सेवा गर्ने, त्यो चलन त त्यो समयमा थियो नि मण्डलीहरूमा। अब चाहिँ त्यो फन्डहरू चाहिँ अब के हुन थाल्यो, युद्धमा खर्च हुन थाल्यो कि। त्यसले गर्दा चाहिँ मण्डलीमा विभिन्न प्रकारका समस्याहरू आउन थाल्यो। त्यो भएको कारणले गर्दा चाहिँ मण्डलीले चाहिँ मानवता हराएको, परमेश्वरको प्रेम हराएको कारणले गर्दा चाहिँ मण्डलीले चाहिँ अब चाहिँ के भएको छ त भन्दा क्रिस्चियन जगतलाई पनि यसले चाहिँ सतावट ल्याउन थालेको कारणले गर्दा अब हामी क्रिस्चियनहरू चाहिँ अब यसरी जानु हुँदैन, होइन? अब हामी क्रिस्चियनहरू चाहिँ साँच्चै नै अब चाहिँ प्रेम नभएको मानिसहरू जसरी जीवन जिउनु भएन। परमेश्वरले बाइबलमा भनेका कुराहरू पूर्णतया अनि हामीले पाएको अधिकारहरूलाई चाहिँ परमेश्वरले दिनुभएको आज्ञाहरूलाई चाहिँ अब हामीले पालन गर्नुपर्छ भन्ने तरिकाले चाहिँ विभिन्न विद्वानहरूले चाहिँ यो मुभमेन्टहरू चाहिँ अब त्यसपछि चाहिँ चलाएको हामी पाउँदछौँ।
भनेपछि विश्वासको बचाउको निम्ति होइन त सर?
विश्वासको बचाउको निम्ति।
विश्वयुद्धको परिणाम पनि ठुलो भयो त्यो समयमा। अब क्रिस्चियनहरू पनि युद्धमा लाग्नु, परमेश्वरमा भरोसा नराख्नु, त्यसमाथि वैज्ञानिकहरूले पनि नयाँ सिद्धान्तहरू ल्याए, भौतिक कुराहरू, अनि त्यो ल्याउँदै गर्दाखेरि मानिसहरूको माइन्डलाई चाहिँ डाइभर्ट भयो।
माइन्ड डाइभर्ट भयो।
त्यो विश्वासलाई चाहिँ स्थिर राख्न र बचाउनलाई,
जोगाउनलाई, हजुर, क्रिस्चियन विश्वासलाई जोगाउनका निम्ति यो चाहिँ हामीले चाहिँ यो समकालीन क्रिस्चियन धर्मशास्त्रको उत्पत्ति भएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
हजुर।
सर, ब्रेकको टाइम पनि अब भयो होला, ब्रेक पनि लिने गरिया छ।
ए हजुर हजुर, कति मिनटको ब्रेक लिने गर्नुभएको छ?
10 मिनटको के अरे सर।
ल ठिक छ, हामी 10 मिनट ब्रेक लिन्छौँ, त्यसपछि फेरि हामी जोडिन्छौँ। हस्।
जय मसीह हजुरहरू सबैलाई। हाम्रो ब्रेक चाहिँ सिद्धिएको जस्तो लाग्यो। जय मसीह हजुर सबैजनालाई। कता हराउनु भयो?
हालेलुया।